रवि लामिछाने बिना राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्न सक्छ या सक्दैन?
राष्ट्रिय हजुर, असली सहकारी ठग भनेको त यो सरकार चलाउनेहरू नै हुन्।
कुनै स्वार्थ, कुनै आवश्यकता हैन, यी कुन चाहिँ कुराले बाँध्यो तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा?
न्यायपालिका कब्जामा छ, कार्यपालिका कब्जामा छ, व्यवस्थापिका संसद पनि पुरै कब्जामा छ।
यो जायज थियो या थिएन र यो कतिको सफल होला या नहोला?
नदी नालाको पानीको त अथाह भण्डारै भएको देश, यति राम्रो सुन्दर देश हामीले बनाउन सकेनौँ। यो देश बिग्रेको टुलु टुलु हेरेर बस्न सकेनौँ। अहिले त प्रश्नै
तपाईँहरू मिल्ने बेलासम्म र तपाईँहरूले लाभ पाउने बेलासम्म चाहिँ सबै ठिक, लाभ नपाइसके पछाडि र तपाईँहरूलाई अप्ठ्यारो परिसके पछाडि सबै बेठिक होइन?
हामीले त्यति बेला निशर्त यो देश बनाउने भावका साथ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन गरेको हो।
यी दलहरूसँग नैतिकता छ भन्ने लाग्छ तपाईँलाई अझै पनि?
नैतिकता छैन, कसैको एक थोपा रगत पनि नचुवाइकन 84 दिनसम्मको आन्दोलन गऱ्यौँ।
भोलि 2-4 वर्ष पछाडि होइन, अलिकति तपाईँहरूको केही स्थान भइसके पछाडि त फेरि तपाईँहरूको पनि त टिके प्रथा नै होला।
Triple room, view balcony. Double room. Single room. Lift services for all rooms. Area for
तपाईँलाई पोखरा सेरोफेरोमा स्वागत छ। यधुनाथ अधिकारी राष्ट्रिय स्वतन्त्र पार्टीको कास्की जिल्लाको सभापति हुनुहुन्छ।
अधिकारी। हजुर
कास्की जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको भूमिका निर्वाह गर्दै गर्दाखेरि तपाईँको बाल्यकाल, पारिवारिक पृष्ठभूमि, व्यावसायिक संलग्नतालाई अलिकति प्रश्न पार्नुहोस् न, अलिकति जोड्नुहोस् न।
हजुर, मेरो जन्मस्थान माछापुच्छे गाउँपालिका वार्ड नम्बर 7 धम्पुसमा भएको हो। म चाहिँ विगत 30 वर्षदेखि पोखरामा बसोबास गर्छु। व्यावसायिक रूपमा म चाहिँ अन्नपूर्ण फुड्स एन्ड बेभरेज प्राली सोल्टी पानी यहाँहरूले थाहा पाइसक्नु भएको छ होला, पक्कै पनि पिउनुहुन्छ होला पनि। र सँगसँगै मेरो जन्मस्थानमा मैले एउटा रिसोर्ट, पर्यटनसँग सम्बन्धित एउटा रिसोर्ट पनि सञ्चालन गरेको छु। त्यो बाहेक कृषिसँग जोडिएको छु, अलिअलि केही हाइड्रोसँग यस्तै यस्तै यावत चाहिँ व्यवसायहरूसँग जोडिँदै त्यो व्यवसाय सिस्टममा चलेका व्यवसायहरू छन्, सबै व्यवसाय नै। र म अहिले पार्टीको जिम्मेवारी काममा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको रूपमा पोखरामा कास्कीमा रहेर आफ्नो भूमिकाहरू निर्वाह गर्दै आइरहेको छु।
जस्तो यो प्रकारको जिन्दगी जसरी जिरहनु भएको थियो होइन, एउटा जिन्दगी राम्रै चलिरहेको थियो होइन, अब एउटा पारिवारिक होइन, एउटा खुसी होस्, आफ्नो व्यावसायिक हरेक कुराले भनौँ एउटा सन्तुष्टि हुनुहुन्थ्यो नि।
हजुर, राम्रो चलिरहेको थियो एकदमै, सन्तुष्ट थियो।
यसरी यो सन्तुष्टि हुँदै गर्दाखेरि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ कसरी जोडिनु भयो होइन? अब कुनै स्वार्थ, कुनै आवश्यकता होइन, यी कुन चाहिँ कुराले बाँध्यो तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा?
पहिलो कुरा त मैले रविजीकोमा देश त बनेन, यति सुन्दर देश नेपाल हेर्नुहोस् त, एउटा सगरमाथाको देश, बुद्ध जन्मेको देश हेर्नु त, कति प्रकृतिले एकदम भरिपूर्ण देश, नदी नालाको पानीको त अथाह भण्डारै भएको देश, यति राम्रो सुन्दर देश हामीले बनाउन सकेनौँ। यो देश बिग्रेको टुलु टुलु हेरेर बस्न सकेनौँ। रविजीको भ्रष्टाचार विरुद्धको अभियान, रविजीले चलाएको चाहिँ यो व्यथिति विरुद्धको अभियान, रविजीको त्यो भाव एकदम निष्कलङ्क मन, उहाँको प्रस्तुति, उहाँको भनाइ, उहाँको काम गराई, तौर तरिका सब देखेर एकदम प्रभावित भएर त्यो प्रभावलाई चाहिँ क्याच गर्नुको निम्ति उहाँ एउटा नेपालको चाहिँ सम्भवतः नेपालमा पहिलोपटक यो मान्छेलाई नेपाल लिक्वेनुले जसरी सिङ्गापुर बनाए होइन, माथिर मोहम्मदले मलेसिया बनाए, त्यस्तै गरी नेपालमा चाहिँ नेपाल बनाउने एउटा मात्र यही मान्छे हो भन्ने लागेर चाहिँ म राष्ट्रिय स्वतन्त्र पार्टी जोइन गरेको। यो देश बनाउनुको निम्ति, यो देशको व्यथिति, विसङ्गति, भ्रष्टाचार, लुटतन्त्र सबैको अन्तको निम्ति निस्वार्थ भावका साथ हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा म लगायतका टिमहरू जोइन भएका हौँ।
यहाँभन्दा पहिलाको कुनै तपाईँको कुनै पार्टीसँगको कुनै पृष्ठभूमि?
म चाहिँ योभन्दा अगाडि नेकपा एमालेमा बच्चैबाट, विद्यार्थी कालबाट नै म जिल्ला कमिटीको सदस्य थिएँ। मलाई रविजीले पार्टी खोलेपछि म कति बेला त्यो त्यागेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरौँ भन्ने भयो। र मैले त्यति बेलाको म चाहिँ जिल्ला कमिटीको करेन्ट अवस्थामा जिल्ला कमिटीको सदस्य नै थिएँ। त्यो जिल्ला कमिटीको सदस्य त्यागेर म राष्ट्रिय स्वतन्त्र पार्टीमा बिना शर्त, निशर्त यो देश बनाउने भावका साथ राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन गरेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी र जुन अरू पार्टीहरू छ होइन, मुख्य गरी तीनवटा ठुला पार्टीहरू, यो पार्टीहरू पुरानो यी भनौँ न पुरातन शैलीका यी पार्टीहरू भनौँ र यो तपाईँहरूको राष्ट्रिय स्वतन्त्र पार्टी जुन एउटा वैकल्पिक पार्टी भनेर तपाईँहरूले स्थापना गर्नुभएको छ, के फरक छ तपाईँहरूको पार्टीमा चाहिँ?
हजुर, अब उनीहरूको पार्टी र हाम्रो पार्टीमा धेरै फरक छ। हामी मान्न त यो संविधानै मान्छौँ, लोकतन्त्र यही मान्ने भनेका छौँ, गणतन्त्र यही मान्छौँ, तर हामी निलो क्रान्ति भनेका छौँ। हामीले रक्त क्रान्ति गर्दैनौँ, हामी एउटा इँटाको टुक्रा पनि भत्काउँदैनौँ। हामी आन्दोलन गर्छौँ। जति पनि हामीले 84 दिनसम्म आन्दोलन गऱ्यौँ, एउटा पनि हामीले टुक्रा पनि भाँचेनौँ, कसैको एक थोपा रगत पनि नचुवाइकन 84 दिनसम्मको आन्दोलन गऱ्यौँ। हामीले हिजो अस्तिको मोटरसाइकल र्याली, अहिले भइरहेको चाहिँ हस्ताक्षर अभियान, सबै अभियानमा हाम्रो चाहिँ निलो क्रान्ति नै छ। हामी निलो क्रान्तिमा विश्वास गर्छौँ, कुनै पनि खालको तोडफोड नगरिकन गर्ने भनेका छौँ। अर्को हामीले के भनेका छौँ भने राजनीतिमा पुस्तान्तरण हुन पऱ्यो नि, एउटै मान्छे खरानी नपरुन्जेलसम्म, तपाईँहरूलाई थाहा छ नि, तपाईँहरू युवा हुनुहुन्छ होइन, नडरिन्जेलसम्म उमेरले 84 धन्नै पुग्न लागिसक्यो, त्यही मान्छे नै स्थापित भइरहनु पनि सधैँ उसलाई नै पद चाहिने, नमरुन्जेलसम्म चाहिने। हामीले त्यो तोड्दैछौँ। 2 वर्ष कार्यकालभन्दा हामी कुनै पनि पदमा, चाहे पार्टीको पदमा चाहे जनप्रतिनिधिको रूपमा, हामी रिटायरपछि सुविधा नलिने भनेका छौँ। हाम्रो भातृ सङ्गठन, विद्यार्थी सङ्गठन, शिक्षक सङ्गठन, यस्तो सङ्गठन, कर्मचारी सङ्गठन हाम्रो हुँदै हुँदैन, सबै कुनै पनि सङ्गठन हुँदैन। हाम्रो परिवारवादलाई पूर्ण रूपमा निषेध भनेका छौँ। हामीले चाहिँ अर्को के भनेका छौँ, हामीले 51% 45 वर्ष मुनिका युवा भनेका छौँ। युवाहरूलाई हामीले राजनीतिमा ल्याउनुपर्छ। युवाहरूलाई राजनीतिमा नल्यायो भने यो देशमा युवाहरू नै नरहने भए, एउटा बल भएको, एउटा बुद्धि भएको राम्रो जनशक्ति नै नेपालमा नरहने स्थिति बनिसकेपछि हामीले यो ढङ्गले गरेका छौँ। अर्को हामीले भनेका छौँ, हामीले परिवारवाद पनि मैले भनिसकेँ। अर्को हामीले चाहिँ कुनै पनि उत्पादनसँग म जस्तै उद्यमी व्यवसायहरू, कुनै पनि उद्यममा जोडिएको, कुनै पनि आयसँग जोडिएको साथीहरूलाई राजनीतिमा ल्याउनु पऱ्यो, ताकि भोलि गएर उसले करप्सन गर्न नपरोस्। जस्तो एउटा अलिकति व्यवस्थित व्यक्ति राजनीतिमा माथि पुग्यो भने पनि उसले करप्सन नगर्ने भयो। अर्को हामीले के भनेका छौँ, टिके प्रथा चाहिँ हामीले पूर्ण रूपमा अन्त भनेका छौँ। अरू पार्टीहरूले टिका लगाइदिने, त जिल्ला कमिटीको फलानु भइस्, त केन्द्रीय कमिटीको फलानु भइस्, हाम्रो हुँदैन। अधिवेशनबाट, भेलाबाट त्यहाँको जति पनि पार्टीको सदस्यहरू हुनुहुन्छ ती सदस्यहरूलाई चयन गरेपछि मात्र त्यो कमिटीमा बस्न पाउने हामीले यस्तो खालको पोलिसी बनाएका छौँ। अर्को हामीले आसन भाषण यो यावत कुराहरू छन् लगायत विदेशमा चाहिँ उपचार गर्न जाने प्रचलन छ, राज्य कोष खर्च गरेर एउटा जनप्रतिनिधिहरू पुगिसकेपछि यो पनि हामीले तोड्न खोजिरहेका छौँ। यी धेरै कुराहरू छन्, यावत कुराहरू हामीले चाहिँ यसरी नयाँ उनीहरूको भन्दा फरक ढङ्गले चाहिँ हामी अगाडि बढिरहेका छौँ। हजुर,
राष्ट्रिय स्वतन्त्र पार्टीको देश तथा विदेशमा अहिले एउटा जुन प्रकारको लहर र एउटा जुन क्रेज छ नि, यो लहर यो क्रेज देख्दाखेरि तपाईँलाई पनि धेरै खुसी लाग्छ होला होइन?
एकदमै एकदमै।
जुन यो खुसी, तपाईँहरूको यो खुसी होइन, आम निराशा जनताहरूको जुन एउटा क्रेज छ नि, यो क्रेजलाई भोलि विश्वासघात हुँदैन भन्ने आधारहरू चाहिँ तपाईँले कसरी दिन सक्नुहुन्छ?
यो हामीले भने नि मैले तपाईँलाई, हामी एउटै मान्छे पटक पटक दोहोरिएर जाँदैनौँ, सुविधा लिँदैनौँ, टिके प्रथा हुँदैन, उत्पादनसँग जोडिएर चाहिँ हामी लाग्छौँ भन्यौँ नि। यी सबै कुरा हो। हामी करप्सन विरुद्धको यो राष्ट्रिय स्वतन्त्र पार्टी मात्र नभएर भ्रष्टाचार विरुद्धको अभियान हो, लोकतन्त्र विरुद्धको अभियान हो भन्छौँ, हामी सबै भन्छौँ।
यो त भन्ने त सबै भए नि, भन्ने त अरू पार्टीले पनि त्यही भने नि।
मेजर कुरा तपाईँले भनेको कुरामा म मेजर कुरामा टेक्दैछु। हामी हरेक साथीहरू एउटा न एउटा उत्पादनसँग जोडिएर, कुनै एउटा न एउटा आय आर्जनसँग जोडिएर बस्ने साथीहरूलाई पार्टीको सदस्यता प्रदान गरेका छौँ। त्यो ढङ्गले पार्टीको संरचनाहरू डेभलप गर्दै जाँदैछौँ। र अर्को कुरा, मेजर कुरा चाहिँ तपाईँले जोड्न खोजेको कहाँनिर भने करप्सनको कुरामा गएर जोडिन्छ। भ्रष्टाचारको कुरा छ नि, भ्रष्टाचार अहिले कानुन कस्तो फितलो छ भने भ्रष्टाचार गरेको अरबौँ रुपियाँ ठगेको छ, तर त्यो मान्छेलाई चाहिँ 2-4 लाख रुपियाँ धरोटी दिने छोडिदिइहाल्ने, त्यस्तो होइन। उसलाई चाहिँ के गर्नु पऱ्यो भने सर्वस्वसहित यदि करप्सन मान्छेले करप्सन गर्छ, करप्सन टुङ्गिसक्यो भने उसलाई सर्वस्वसहित जन्म कैदको फैसला गरिदियो भने बल्ल त्यो मान्छेले करप्सन गर्न डराउँछ, नत्र डराउँदैन। नत्र मान्छेले करप्सन गरिरहने अनि 2-4 करोड 2-4 लाख रुपियाँमा धरोटीमा छाडिदिने, यो गर्यो भने त मान्छे करप्टेड हुन्छ, फेरि उही चाहिँ परिपाटी दोहोरिन सक्छ। त्यो भएर हामीले चाहिँ निर्वाचन प्रणालीलाई सुधार गर्ने भनेका छौँ। धेरै कुराहरू जोडिन्छन् तपाईँले भनेको कुरामा, जस्तो निर्वाचन प्रणाली अहिले एउटा वडा अध्यक्षको उम्मेदवार उठ्नको निम्ति 30 लाख रुपियाँ खर्च गर्ने, एउटा चाहिँ जनप्रतिनिधि, एउटा चाहिँ सङ्घीय सांसद लड्नको निम्ति करोड करोड खर्च गर्ने, 6 करोड 7 करोड खर्च गरेको पनि रेकर्डहरू छ। यो कुराहरूलाई चाहिँ हामीले अलिक निर्वाचन प्रणालीलाई संशोधन गरेर केही अलिकति राम्रो खालको बनाउन सक्यौँ भने करप्सन सुरुवात त त्यहाँबाट भइरहेको छ नि त, त्यसलाई रोक्नको निम्ति नीतिगत रूपमा सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। ती कुराहरू सुधार गऱ्यौँ भने सबै कुरा सुधार भएर जान्छ। नेपाल बन्नको निम्ति धेरै समय नै लाग्दैन।
रवि लामिछाने बिना राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढ्न सक्छ या सक्दैन?
राष्ट्रिय हजुर, होइन, सक्न त नसक्ने भन्ने त हुँदैन। हामीले चाहिँ रविजी अहिले चाहिँ लगभग एक वर्ष जति नै लगभग जेलमै हुनुहुन्छ। सरसल्लाह त भइरहेको छ, केन्द्रीय कमिटीको साथीहरूले उहाँसँग सरसल्लाह गरेरै चाहिँ कामहरू त अगाडि बढाइरहनु भएको छ। पार्टी नहुँदा पनि अब तपाईँहरूले देख्नुभएकै छ, हामीले यत्रो आन्दोलन गरेकै छौँ, पार्टी कामहरू सबै गरेकै छौँ। पार्टी हिजोको अवस्थामा भन्दा आज धेरै भिन्न भइसक्यो, धेरै मान्छे जोडिनु भएको छ, यति धेरै जोडिनु भएको छ। अब सदस्यता लिने त कास्की जिल्लामै दिनको 50 जनाहरू भेरिफाईमा आफै गर्छु, 50औँजना दिनको सदस्यता लिने, काङ्ग्रेसको सदस्यता च्यात्ने, एमालेको सदस्यता च्यातेर हाम्रोमा जोइन गर्ने साथीहरू त्यति धेरै हुनुहुन्छ। पार्टी नचलेको भन्न मिल्दैन। पार्टी चलाउने भनेको अब हाम्रो जिल्ला छ, पालिका छ, केन्द्र छ, सबै छ नि, सबै संरचना हामीले तयार गरिसकेका छौँ। पार्टी चाहिँ उहाँ नहुँदा नि चल्न त चलेको छ, तर रविजीको खाँचो चाहिँ खड्केको छ कि उहाँ आउँदाखेरि अर्कै ढङ्गले चाहिँ अगाडि बढ्थ्यो। खाँचो चाहिँ खड्केको छ, चल्न चाहिँ चलिरहेकै छ, हामी चलाउँछौँ।
अदालतमा विचाराधीन भएको मुद्दाको विरुद्ध भनौँ न एक हिसाबले तपाईँहरूले जसरी एउटा हस्ताक्षर अभियान सञ्चालन गरिरहनु भएको छ होइन, जुन एउटा अदालतलाई प्रभाव पार्ने खालको जुन तपाईँको कार्यक्रम भनिएको छ एउटा बाहिर हेर्दाखेरि अथवा अरू पार्टी लगाएको जुन आरोप छ, यो जायज हो? तपाईँहरूले जुन अहिले गरिरहनु भएको छ यो काम जायज हो?
अदालतलाई सम्मान गर्दै यो हामीले गरिरहेको अभियान चाहिँ एकदमै जायज हो। अदालतलाई सम्मान गर्न चाहन्छु, तर यो म के भन्छु भने रविजी सहकारी, अदालत सम्मान गर्दै मैले यो शब्द पनि प्रयोग गरेँ, रविजी सहकारी ठग हुँदै होइन। सहकारीमा पाइला नै नटेकेको मान्छे, सहकारीको एक पैसा पनि हिँडमिन नगरेको मान्छे, अरब अरब खानेहरू चाहिँ जम्मै 2-4 करोडमा छोड्ने, उहाँ चाहिँ पाइलै नटेकेको, सहकारीसँग नजोडिएको। सूर्य थापाको प्रतिवेदनले क्लियर रूपमा भनेको छ नि। अझ म त त्यो प्रतिवेदन पनि तपाईँहरूले सुन्नुभएको छ, सबै चिज सुन्नुभएको छ नि। असली सहकारी ठग भनेको त यो सरकार चलाउनेहरू नै हुन्। के कारणले हुन् भने एउटा मान्छेलाई सहकार 6-6 ठाउँमा सहकारी दर्ता गर्न किन दियो? एउटा मान्छेलाई अरबौँ अरब रुपियाँ कारोबार गरेर किन दियो? सहकारीले अरबौँ कारोबार गर्ने हो र एउटा सहकारी 10 ठाउँमा दर्ता गर्न दिने हो? एउटा सहकारी करोडौँ करोड रुपियाँ डिपोजिट गर्न, करोडौँ लगानी गर्न, अरबौँ लगानी गर्न दिने हो र? यो नै गलत थियो नि। सबैभन्दा गलत त यो देशको सबैभन्दा सहकारी ठग भनेको नि 36 वर्ष जसले यो देशमा राज गरे तिनीहरूले जिम्मा लिनुपर्छ। तिनीहरू असली सहकारी ठग। एउटा मोनिटरिङ पोलिसी नबनाइकन, जस्तो ब्याङ्कहरूको चाहिँ राष्ट्र ब्याङ्कले हेरिरहेको, वाच गरिरहेको हुन्छ नि, सहकारीको आर्थिक कारोबार गर्ने कुनै पनि संस्थाको मोनिटरिङ गर्ने एउटा संस्था खडा नगरिकन सहकारी दर्ता गर्न दिने सबैभन्दा असली सहकारी ठग भनेको यिनी 36 वर्ष राज गर्ने देश चलाउनेहरू नै असली ठग हुन्। रविजी त कहीँ पनि जोडिनुहुन्न। सूर्य थापाको प्रतिवेदनले स्पष्ट रूपमा भनेकै छ। सहकारीमा हामीले एउटा प्रमाण पनि भेटाउन सकेनौँ। हामीले टिकटकमा देख्न सक्छौँ, फेसबुकमा देख्न सक्छौँ, विभिन्न रिलहरूमा देख्न सक्छौँ, उहाँको अन्तर्वार्ताहरू हामीले सुन्न सक्छौँ। अन्तर्वार्तामा प्रष्ट रूपमा भन्नुभएको छ नि सहकारीमा त कहीँ जोडिनु भएन, तर पनि उहाँलाई थुन्नुपर्छ भन्नुभएको छ, फेरि तर पनि थुन्नुपर्छ भन्नुभएको छ। सहकारीमा कहीँ पनि उहाँ जोडिँदै जोडिनुहुन्न क्या। यस अर्थमा हामीले चाहिँ अहिले रविजीकै यो राजनीतिक प्रतिशोध विरुद्ध हस्ताक्षर अभियान नेपालभरि चलाइरहेका छौँ। हामी अब अस्ति 7 गतेबाट केन्द्रबाट सुरु गरेर बिस्तारै यो अभियान चाहिँ 11 गते प्रदेशले सुरु गरेको छ, जिल्लाले 14 गते सुरु गरेको छ, 17 गते पालिकाले सुरु गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी भनेको हाहा र हुहु गर्नेहरूको हुल हुज्जत हो अरे भन्ने आरोप छ नि, तपाईँले यसलाई कसरी लिनुहुन्छ?
यो आरोप लगाउन लगाइरहन्छन् नि, यस्तो आरोप त राजनीति हो, राजनीतिमा अनेक थरी फन्डा चाहिँ आइरहन्छन्, यो स्वाभाविक छ। राजनीतिमा यस्ता फन्डाहरू आउनु त्यो स्वाभाविक हो। तर हामी हाम्रो नीति विचार सबै हिसाबले चाहिँ हामी प्रष्ट भएर नै सबै जोडिएका छौँ। हाम्रो मूल ध्येय भनेको, पहिलो ध्येय भनेको अरू सिद्धान्तहरूभन्दा पनि यो देशको भ्रष्टाचारलाई समाप्त पार्ने, लुटतन्त्रलाई समाप्त पार्ने, कुशासनलाई समाप्त पार्ने, सुशासन स्थापना गर्ने हाम्रो मूल ध्येय नै त्यही हो भन्नेहरूले भनिरहन्छन्, त्यो त स्वाभाविक रूपमा हो। राजनीतिमा यस्ता कुरा आइरहन्छन् पनि।
समग्र कास्कीमा पछिल्लो दिनमा आजको समयसम्म चाहिँ कति हस्ताक्षर तपाईँहरूले सङ्कलन गरिसक्नुभयो र अन्तर्राष्ट्रिय देश तथा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कति जति हस्ताक्षर सङ्कलन गरिसक्नुभयो तपाईँहरूले?
हामीले अब देश र अन्तर्राष्ट्रिय स्तरको त मैले ठ्याक्कै आँकडा चाहिँ प्राप्त भइसकेको छैन। हाम्रो भोलि केन्द्रीय कमिटीको बैठक बस्दैछ, बैठकपछि सबै आँकडा आउने नै छ। कास्कीको हकमा हामीले 14 गतेबाट सुरु गरेका हौँ। आजसम्म हामीले 30,000 हस्ताक्षर सङ्कलन गरिसकेका छौँ हिजोसम्ममा, र पालिकाको 17 गतेबाट सुरु भएको छ। अब वडाको चाहिँ 21 गतेबाट सुरु हुँदैछ। हामी बल्ल गाउँ गाउँ छिर्दैछौँ। भर्खर सुरुवात हामीले शुभारम्भ मात्रै गर्दैछौँ। अहिले शुभारम्भ एक दुईवटा चोकमा हामीले शुभारम्भ गरेर अहिले त आजको दिनसम्म त हामीले 8-10वटा ठाउँमा चाहिँ सुरु गरिसक्यौँ। अब गाउँ गाउँ बल्ल हामी छिर्दैछौँ 21 गतेबाट। त्यसपछि अनि बल्ल व्यापक रूपमा चाहिँ हामीले हस्ताक्षरहरू बल्ल सङ्कलन गरेर अनि बल्ल तपाईँको मिडियामा हामी यति भयो भनेर सुनाउन सक्छौँ। अहिले चाहिँ हामीले आज हिजोको दिनसम्म हामीले 30,000 हस्ताक्षर सङ्कलन गरिसकेका छौँ।
जस्तो यो तपाईँले यो हस्ताक्षर अभियान सङ्कलन गर्नुको अथवा हस्ताक्षर अभियान चलाउनुको मुख्य उद्देश्य चाहिँ के हो?
हजुर, मुख्य उद्देश्य चाहिँ यो एक प्रकारको जनमत सङ्ग्रह जस्तै हो। हामीले जनता, हामीलाई मैले भने अदालतलाई म सम्मान गर्न चाहन्छु, उच्च सम्मान गर्न चाहन्छु। अदालतप्रति हाम्रो त्यति धेरै विश्वास चाहिँ भएन, सम्मान गर्दै विश्वास भएन। यसकारण हामी चाहिँ जनताको बिचमा सबैभन्दा ठुलो अदालत भनेको जनताको अदालत हो। त्यो जनताको अदालतमा जनताको मत अभिमत के रहेछ त नि भनेर बुझ्नको निम्ति हाम्रो पार्टीको जनमत सङ्ग्रह जस्तै हो। त्यो जनमत बुझ्नको निम्ति हामी आएका हौँ। यसले चाहिँ एउटा नैतिक दबाब सिर्जना गर्नको निम्ति पनि सहायता गर्छ र हामीले हामीप्रति, रविजीप्रति, हाम्रो पार्टीप्रति कति जनता चाहिँ रहेछन् त नि भन्ने आँकडा पनि थाहा लाग्छ। त्यस हिसाबले पनि खास मूलत रविजीको न्यायको निम्ति नै हामी चाहिँ फोकस केन्द्रित भएर चाहिँ यो हस्ताक्षर अभियान सुरु गरेका छौँ।
त्यही त यो प्रकारको हस्ताक्षर अभियान लगायत तपाईँहरूले संसदमा पनि केही लामो समयदेखि संसद अवरुद्ध गर्दै आउनुभएको छ, सडक आन्दोलन पनि राम्रै चर्काउनु भयो होइन, त्यति धेरै उच्छृङ्खल नभए पनि यी यावत तपाईँहरूले जुन गर्नुभएको छ, एउटा दबाब दिइरहनु भएको छ सरकारलाई, तपाईँहरूको यो प्रकारको दबाब होइन, जुन तपाईँहरूको उपस्थिति छ केन्द्रमा प्रतिनिधि सभामा होस् अथवा केन्द्रीय स्तरमै, यो दबाबले तपाईँहरूले यसरी भनौँ न झाँगिएको यो सरकार, यो संरचना, यिनीहरूलाई दबाब दिन सक्नुहुन्छ तपाईँहरूले?
हजुर, छ छ हजुर, अब हामी नैतिकता छ भने त यो हस्ताक्षर अभियान, यो हाम्रो दबाब, यो सबैले काम गर्नुपर्ने थियो।
अथवा सरकारसँग अथवा यी दलहरूसँग नैतिकता छ भन्ने लाग्छ तपाईँलाई अझै पनि?
अथवा नैतिकता छैन, हामीले गर्ने नै हो। यो चाहिँ अफ्रिकी नेता नेल्सन मण्डेला जेल पर्दा पनि उहाँले यस्तो खालको सुरुवात चाहिँ उहाँले नै गर्नुभएको थियो। एउटा म्यानमारको आङसान सुकी पनि जेल पर्दाखेरि यस्तै अभियान त्यहाँ पनि चलेको थियो। हाम्रै देशमा पनि बीपी कोइराला जेल पर्दाखेरि यस्तै खालको अभियान, जनताको हस्ताक्षर अभियान चलेको थियो। उहाँहरू तिनैजना छुट्नु पनि भएको थियो। नैतिकता त्यति बेला बरु नैतिकता रहेछ, तर अहिलेको चाहिँ नैतिकता देखिँदैन। हामी जब आन्दोलन क्रमशः आन्दोलनमा, सडकमा, सदनमा, रविजी जेलभित्र भौतिक शरीर भए तापनि विचार बाहिर छ। हामी निरन्तर रूपमा आन्दोलन गर्छौँ, निरन्तर रूपमा दबाब दिन्छौँ। हामी 84सम्म अनि सबै जनतालाई हामी बुझाइसक्छौँ। 84मा हामी कायापलट गरेर देखाइदिन्छौँ। 84 पछि अनि बल्ल त्यसपछि बल्ल एउटा लयमा, एउटा विधिको शासन विधिमा अहिले त जम्मै कब्जा छ नि, तपाईँले हेर्नुभएको छ नि, यो सत्ता नै पुरा सत्ता कब्जा हो। अहिले चाहिँ शेरबहादुर र केपी ओलीले गरेको सत्ता कब्जा हो। न्यायपालिका कब्जामा छ, कार्यपालिका कब्जामा छ, व्यवस्थापिका संसद पनि पुरै कब्जामा छ। कहीँ देख्नु भएको छ संसारको इतिहास? तपाईँको एउटा मेजर पार्टीले सरकार चलाउने, त्यसपछिको दोस्रो पार्टी भनेको अपोजिसनमा बस्नुपर्ने हो। यो संसारको हो नि त्यो नियम, सबै ठिक।
हिजोसम्म सबै ठिक, तपाईँहरू दुई दुई पटक सरकारमा जानुभयो, उपप्रधान तथा गृहमन्त्री लिनुभयो, अरू दुई तिनवटा मन्त्री पनि लिनुभयो होइन, त्यति बेलासम्म सबै ठिक।
आज हो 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 थियो
जब तपाईँहरूको पार्टी सभापति जेल गइसके पछाडि सरकारले सबै कब्जा गर्यो, सत्ता पुरै कब्जा गर्यो, न्यायालय पनि कब्जा गर्यो होइन, पुलिस प्रशासन पनि कब्जा गर्यो, सबै कब्जा गर्यो।
त्यति बेला होइन, अहिले त प्रश्नै
तपाईँहरू मिल्ने बेलासम्म र तपाईँहरूले लाभ पाउने बेलासम्म चाहिँ सबै ठिक, लाभ नपाइसके पछाडि र तपाईँहरूलाई अप्ठ्यारो परिसके पछाडि सबै बेठिक होइन?
हामीले त्यति बेला होइन, त्यस्तो होइन। हामी सरकारमा गयौँ, हामीले काम पनि गऱ्यौँ नि, हामीले धेरैवटा फाइलहरू चलायौँ, धेरैवटा फाइल खोल्न खोज्यौँ। भुटानी शरणार्थीको फाइल खोल्न खोज्यौँ, गिरिबन्धुको फाइल खोल्न खोज्यौँ। दुईवटा फाइल खोल्न खोजेपछि अरू फाइल खोल्दासम्म केही भएन। जब दुईवटा फाइल मेजर पार्टीका मान्छेहरू, मेजर मान्छेहरू जोडिने भएपछि त्यसपछि अनि बल्ल सरकार गिरेको त हो नि। हामीले काम गर्न खोज्दै थियौँ नि, काम गर्नको लागि गयौँ नि, त्यहाँ सरकारमा गयौँ, हामीले कामै गरेर देखाउँ नि। हामीले त्यहाँ काम गरेर देखाइसकेपछि फाइल खोल्न थाली सुरु गरिसकेपछि त्यसपछि सरकार अनि एकाएक मिलेर सरकार हामीलाई ढालिदिइहाल्यो। हामी त्यति बेला नढलेको भए पनि हामी 20-21 जना रहँदा पनि हामीले चाहिँ एउटा खालको कायापलट जनतालाई यो रहेछ नि त। राष्ट्रिय स्वतन्त्र पार्टी नभएको भए यति धेरै काण्डहरू बाहिर कसरी आउँथ्यो र जनताले कसरी बुझ्थे? त्यहाँनिर प्रश्न छ नि। त्यो भएर हामी सरकारमा गएर पनि नराम्रो केही पनि गरेनौँ, हामी त्यहाँ गएर करप्सन पनि गरेनौँ, कुनै काण्ड घटाएनौँ, भ्रष्टाचारले संरक्षण गरेनौँ। हामी त भ्रष्टाचारीको फाइल खोल्यौँ, एउटा फाइल खोलेको देखाउनु रेकर्ड। केपी ओली शेरबहादुरको सरकार बनेपछि एउटा फाइल खोलेको छ कुनै फाइल? भुटानी शरणार्थीको फाइल कहाँ छ? गृहबन्धुको फाइल कहाँ छ? हेर्नु त, बालुवाटारको फाइल कहाँ छ? बालुवाटारको जग्गा प्रधानमन्त्रीको निवासै बेचेर खाने, अनि त्यो फाइल कहाँ हरायो? त्यो फाइल कहाँ छ भन्नु त? अहिले एउटा फाइल खुलेको छ, कतै देख्नु भएको छ यहाँले?
तपाईँ त युवा हुनुहुन्छ नि, सचेत युवा हुनुहुन्छ नि, एउटा फाइल पनि खुलेको छैन नि। हामी त फाइल खोलेको थियौँ नि, भट्टाभट काम गरेका थियौँ नि। अहिलेको जस्तो भ्रष्टाचारले संरक्षण त गरेका थिएनौँ, हामी त फाइल खोल्नको निम्ति गएको थियौँ। अझै पनि फाइल खोल्नको निम्ति हामीलाई खुला रूपमा भनिन्छ भने हामी अझै पनि जान्छौँ, केही फरक पर्दैन। सरकारमा गएर काम गर्नु त राम्रो काम गर्नको निम्ति सरकारमा जाने के बिग्रन्छ र? आखिर जनतालाई त कामै दिनु त भने।
अनि यस्तो हो नि, तपाईँहरूलाई त जनताले सरकारमा गएर काम गर, सरकार बनाऊ, सरकारमा जानुपर्छ भनेर अभिमत दिएर पठाए जस्तो त लाग्दैन। फेरि जुन अभिमत तपाईँहरूले पाउनुभयो नि, त्यो मत त जनताले सरकारमा जानको लागि दिएको अभिमत त होइन।
अनि त्यो त अभिमत होइन, त्यो परिस्थिति अभिमत होइन, परिस्थिति होइन, त्यो त बिल्कुल तपाईँको कुरासँग म एकदम समर्थन छु। अभिमत हुँदै होइन, परिस्थिति त्यस्तै पर्यो। जस्तो अहिले एउटै पार्टीले मेजर चाहिँ ल्याएको भए त सहिलो हुन्थ्यो नि त, मेजर सरकारले बनाउने गरी कसरी ल्याइदिएको त राम्रो हुन्थ्यो। परिस्थिति त्यस्तो पर्यो, हामी सरकारमा जाँदा पनि त काम त गऱ्यौँ नि त, मेजर कुरा काम गर्न। तपाईँले एउटा कुरा के बुझिदिनु पऱ्यो भने हामी राजनीतिमा अझै पनि कङ्ग्रेस र एमाले यो देशलाई समृद्धितर्फ लगाउँछन्, रूपान्तरणतर्फ लगाउँछन्, युवाहरू विदेश जान रोकिन्छन्, एकदमै ट्र्याकमा देश जान्छ, फाइलहरू सबैका खोल्छन्, भ्रष्टाचारलाई सबै कारवाही गर्छन्, लुटतन्त्र सबै अन्त गर्छन्, कुशासनबाट सुशासन स्थापना गर्छन् भने हामी पार्टी कार्यालय बन्द गरेर बसिदिन्छौँ, केही फरक पर्दैन। हामी राजनीति गर्नको निम्ति, नेता बन्नको निम्ति हाम्रो व्यवसाय छोडेर राजनीतिमा आएकै होइनौँ, यो प्रष्ट कुरा हो। त्यो भएर हामी चाहिँ हामीले भन्ने गरेका छौँ, ठाउँ ठाउँमा भन्ने गरेका छौँ, हामी कुनै चाहिँ राजनीति गर्नको निम्ति, नेता बन्नको निम्ति, सांसद बन्नको निम्ति, मन्त्री बन्नको निम्ति, यो देश लुट्नको निम्ति हामी राजनीतिमा आएकै होइन। यो कुरा प्रष्ट हो। उनीहरूले गर्छन् भने अझै पनि हामीलाई चाहिँ राजनीति गर्नु नै छैन। म आफूलाई राजनीति गर्नु पनि छैन। काम तर काम गरेर देखाउनु पऱ्यो, मेरो चित्त बुझ्नु पऱ्यो नि, राम्रो गरेँ है भन्ने हुनु पऱ्यो नि त।
जस्तो तपाईँहरूको अहिले प्रतिनिधि सभामा 20 जना सांसद प्रतिनिधित्व गर्नुहुन्छ, रवि लामिछाने सहित 21 जना सांसद प्रतिनिधित्व गर्नुहुन्थ्यो होइन। जसरी 20 जना सांसदमा पनि देखिने गरी हामीले विभिन्न समाचार माध्यमहरूमा, विभिन्न होइन मिडियाहरूमा देखिने भनेको 4, 5, 6 जनाको अनुहार मात्र हामीले देखिन्छ अथवा उहाँहरूको कुरा मात्र सुनिन्छ, बाँकी रहेको तपाईँहरूको सांसदको त कुरा सुनिँदैन होइन। र तपाईँहरूको पार्टी पनि त अरू पार्टी जस्तै भोलि त्यही 2-3 जनाको भुमरीमा खेल्ने पार्टी जस्तो त होला नि
अनि त्यस्तो हुँदैन। अहिले 20-21 जना हुनुहुन्छ, 20-21 जना 5-7 जना, 4-5 जना अहिले मेजर भूमिकामा सबै।
होइन। मिडियामा होस्, कुनै कार्यक्रममा होस् होइन, कहीँ प्रशिक्षणमा किन नहोस्, कहीँ न कहीँ तिनै घुमाइ घुमाइ 4-5 जनाकै अनुहार त देखिन्छ नि होइन र?
होइन, यो सबै यस्तो हो। अब यो राजनीतिमा जानेहरू, सांसद बन्नेहरू सबै एक्सलेन्ट, सबै जस्तै हुँदैनन्। स्वाभाविक रूपमा त्यो देखिन्छ, हाम्रोमा छ। भोलि हाम्रो समूह ठुलो भइसकेपछि त्यहाँ 20 जना 30 जना मेजर रोलमा देखिलान्। अहिले 21 जनामा हामी 3-4 जना 5 जना चाहिँ मेजर रोलमा हुनुहुन्छ। स्वाभाविक हो नि, सबैले सबै जानेको हुँदैन नि त। त्यहाँ गएर अब मेजर कुरा भनेको त्यहाँ गएको सांसद करप्सनमा लाग्न भएन, त्यहाँ गएको सांसदले रङ काममा लाग्नु भएन, गलत काममा चाहिँ नियम नीति गलत नीति बनाउने कुरामा प्रोत्साहित हुन भएन भन्ने कुरा नै मेजर कुरा हो नि। अब कोही बोलेर चाहिँ कोही अब सामाजिक सञ्जालमा कोही चाहिँ अलिक प्रख्यात साथीहरू हुनुहुन्छ, त्यो स्वाभाविक हो, त्यो सबैमा हुन्छ। त्यो नेपाली नै हुन् सबै। अब एक्सलेन्ट मान्छे रा.स्व.पा मा पनि भयङ्करै 21 जना नै 101 मान्छे, भोलि बहुमत 150 जना 101 मान्छे बन्छन् भन्ने होइन नि। समानुपातिक प्रतिनिधित्व पनि हुन्छ, सबै वर्ग लिङ्ग सबैलाई प्रतिनिधित्व गरेर त्यहाँ लानुपर्ने हुन्छ, दलित समुदायलाई लानुपर्ने हुन्छ, जाति जनजातिको सबै लानुपर्ने हुन्छ। त्यस हिसाबले पनि हेर्नु पऱ्यो नि त। त्यो भएर एक्सलेन्ट सबै हुन्छन् भन्ने छैन, त्यो स्वाभाविक हो, त्यो हुन्छ, सबैमा हुन्छ, भोलि पनि त्यही हुने हो। तर गलतमा लाग्नु भएन, नीति सही हुनु पऱ्यो। त्यो नीतिमा चाहिँ ट्र्याकमा गयो भने त जस्तो हुँदा पनि केही बिग्रदैन नि त। सबै एक्सलेन्ट भन्ने हुँदैन, म त्यो कुरा मान्दिनँ।
जस्तो अब अलिकति यो निर्वाचनको विषयलाई पनि जोडौँ।
हजुर।
अब आउँदो कार्तिक 17 गते होइन, जस्तो रूपन्देही 3मा उपनिर्वाचन हुँदैछ। अब तपाईँहरूको योजना चाहिँ भनौँ न, तपाईँहरूको उद्देश्य चाहिँ कस्तो छ? अब कस्तो मान्छेलाई चाहिँ चुनावमा उठाउने, अलिकति केही नामहरू पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चाहिँ होइन, अब केही नामहरू पनि आएका छन् सामाजिक सञ्जालहरूमा, सोसियल मिडियाहरूमा, ती नामहरूले चाहिँ त्यहाँ स्थान पाउने सम्भावना तपाईँ कास्कीबाट प्रतिनिधित्व गर्दै गर्दाखेरि, एउटा कास्कीलाई ह्यान्डल गर्दै गर्दाखेरि तपाईँले के देख्नुहुन्छ?
अब स्वाभाविक रूपमा सामाजिक सञ्जालहरूमा विभिन्न नामहरू, सागरजीकै नाम, निकिताको नाम आइरहेको छ होइन, नामहरू अरू नामहरू पनि जोडिरहनु भएको छ साथीहरूले। स्वाभाविक रूपमा त्यो हो। स्थानीय साथीहरू पनि त्यहाँ हुनुहुन्छ। स्थानीय रूपमा राम्रो राम्रो साथीहरू रूपन्देही 3मै धेरै राम्रो साथीहरू पनि हुनुहुन्छ।
त्यो पार्टीमा चाहिँ हामीले एउटा पोलिसी, एउटा नीति बनाउँदैछौँ, उम्मेदवार छनौट एउटा प्रक्रिया, एउटा भनौँ न एउटा नीति, एउटा कस्तो खालको मापदण्ड, एउटा खालको मापदण्ड बन्दैछ। आइतबार सम्भवतः हाम्रो केन्द्रीय सचिवालयको बैठक आइतबारतिर बस्दैछ। त्यसपछि हामी कस्तो खालको मापदण्ड बनाएर कस्तो खालको उम्मेदवार त्यहाँ लाने भन्ने कुरा बल्ल चाहिँ त्यसले फाइनल गरेपछि मात्र हामी भन्न सक्ने अवस्थामा छौँ। अहिले जति पनि सामाजिक सञ्जालहरूमा आएको त्यो चर्चाको रूपमा आइरहेको छ, हामीले पनि त्यही रूपमा बुझेका छौँ। त्यो मापदण्ड नबनाएसम्म अहिले नै यो मान्छे नै भन्ने पक्षमा म चाहिँ छैन। तर मेरो बुझाइ, मेरो भनाइ, स्थानीय साथीहरू जो स्थानीय स्तरमा त्यहाँ खटिरहनु भएको छ, काम गरिरहनु भएको छ, जनतासँग त्यहाँको ढुङ्गा माटोसँग जोडिनु भएको छ, ती मान्छेहरूलाई त्यहाँको भूगोल चिनेको मान्छेहरू, त्यहाँको समुदाय चिनेको मान्छेहरू स्थानीय रूपमा जो हुनुहुन्छ नि तिनै मान्छेहरूलाई चाहिँ अगाडि सार्दा नै बेस्ट हुन्छ। त्यहाँको राम्रो पात्रलाई सार्दा बेस्ट हुन्छ जस्तो लाग्छ मेरो विचारमा है। राम्रो छ रा.स्व.पा को अहिले चाहिँ पछिल्लो क्रममा क्रेज एकदमै भत्तै बढेर गएको छ। हामीले जित्न सक्ने सम्भावना एकदमै छ, हामी जित्न सक्छौँ,
त्यो चुनावको बेलासम्म तपाईँहरूले त्यो क्रेजलाई थाँतिराख्न सक्नुहुन्छ?
हामी सक्छौँ, मजाले सक्छौँ नि, केही नै बिग्रँदैन, केही बिग्रँदैन, हामी बिग्रन दिँदैनौँ। एकदम त्यहाँको जिम्मेवार साथीहरू हुनुहुन्छ, त्यहाँ धेरै राम्रो काम गर्ने साथीहरू हुनुहुन्छ, त्यहाँ लाग्नु भएको छ, खट्नु भएको छ। हामी एक मन एकताका साथ बाहिर जति चर्चा हल्ला आए पनि हामी एक मन एकताका साथ एक ढिक्का भएर पार्टी अगाडि बढेको छ। कुनै पनि हाम्रोमा गुट उपगुट भन्ने नै हुँदैन। हामी त्यसलाई त्यो अहिलेको यो जुन क्रेज छ त्यो क्रेजलाई त्यो निर्वाचनसम्म मात्रै होइन, 84सम्म कायम गरेर अगाडि जान्छौँ।
जस्तो कास्की जिल्ला आज तपाईँले कमान्ड गरिरहनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको रूपमा, होइन?
हजुर, हजुर,
नेपालका 75वटै जिल्लामा सबै ठाउँमा तपाईँहरूको भनौँ न पार्टी विस्तार भइसकेको अवस्था छ। कास्की जिल्ला आफैमा पनि अलिकति हेभी वेट भएको ठाउँ हो, होइन? अरू जिल्लामा र कास्की जिल्लामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा यो चाहिँ फरक छ है। कास्की जिल्लाको राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ मैले यसरी ह्यान्डल गरेको छु, होइन, यहाँको जनताको मनोभावना मैले यसरी बुझेको छु भन्ने चाहिँ तपाईँसँग भनौँ न कतिको फरक अनुभव पाउनुहुन्छ अरू जिल्लामा र कास्की जिल्लामा?
अब अरू धेरै कुरा त यो देशलाई एउटा गतिमा लाने कुरा त नेसनल पोलिसी नबनिकन, अहिले मैले धेरै उठान गरिसकेँ करप्सनको कुरादेखि लिएर सबै कुराहरू राष्ट्रिय रूपमा एउटा पोलिसी नबनेसम्म हामी जहाँको त्यहीँ रहन्छौँ, एकदम क्लियर कट हो यो। त्यो भएर हामी चाहिँ कास्की जिल्लामा सङ्गठन निर्माणमा धेरै अगाडि छौँ। हामी अरू जिल्लाको तुलनामा हामी एकदमै धेरै अगाडि छौँ। हामीले लगभग चाहिँ पालिकाहरूमा 70% पालिकाहरू, 70-75% पालिकाहरू सकिसके, अधिवेशन वडाका अधिवेशनहरू हामीले पालिकाको गरिसकेका छौँ सबै। अनि हाम्रो चाहिँ सङ्गठन जस्तो सदस्यता वृद्धि पनि एकदम अरूको तुलनामा धेरै अगाडि छौँ हामी, सबै कुराले अगाडि छौँ। तर हामीले खालि अब काशीलाई कस्तो मोडलको बनाउने, देशको पोलिसी कस्तो गर्ने होइन, यो स्वाभाविक रूपमा पोखरा कास्की एउटा चाहिँ पर्यटकीय सहर पनि हो। पर्यटनलाई कसरी चाहिँ अलि राम्रो, अझ योभन्दा धेरै राम्रो कसरी पर्यटकहरू बढी से बढी यहाँ भित्राउने, पर्यटकहरूको बसाइ कसरी लम्ब्याउने, ग्रामीण सेक्टरमा पनि कसरी चाहिँ पर्यटकलाई अलिकति पर्यटकहरू पुर्याउने र ग्रामीण क्षेत्रलाई पनि अलिकति विकसित बनाउने होइन, यी सबै कुराहरू मूलत यो मलाई चाहिँ यो पर्यटनको कुरा अनि यो विकासको कुरा सबै कुरा चाहिँ पहिलो स्टेप भनेको त गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक न्याय र पूर्वाधार, यी चिजहरूलाई सँगै लानु पर्यो। घाँसलाई पनि सँगै लानु पर्यो, बाँसलाई पनि सँगै लानु पर्यो, कपासलाई पनि सँगै लानु पर्यो, शिक्षा, स्वास्थ्य, रोजगारीलाई पनि सँगसँगै लानु पर्यो, सामाजिक न्यायलाई पनि सँगै लानु पर्यो, पूर्वाधारलाई पनि सँगै लानु पर्यो। अब एउटा मान्छे बिरामी छ, हस्पिटलमा छटपटाइरहेको एउटा बिरामीलाई पुल बनाइदियो, मान्छे विदेश गइसक्यो, पुलै चढ्ने अथवा बाटो रोड राम्रो रोड बनाइदियो, रोडमा हिँड्ने मान्छे नै भएन भने त्यसको अर्थ रहँदैन। यो सबै चिजलाई एकैचोटि सबै व्यवस्थित गरेर अगाडि लान सक्यो भने मात्रै बल्ल चाहिँ हामीले एउटा खालको विकास चाहिँ बल्ल मोडल देख्न सक्छौँ।
तपाईँ आफै स्वयं पनि एउटा पर्यटन व्यवसायी भएको कारणले गर्दा, होइन, एउटा पार्टीको मुद्दा पनि पर्यटनलाई चाहिँ बढावा दिनुपर्छ, होइन, स्थायित्व गर्नुपर्छ, यहाँको बसाइ लम्ब्याउनुपर्छ, यावत कुराहरू तपाईँले जोड्न खोज्दै गर्दाखेरि, होइन, अन्तर्राष्ट्रिय एयरपोर्ट, होइन, 3 वर्षदेखि चल्न सकेको छैन, पूर्व पश्चिम राजमार्ग, होइन, विशेषतः पोखरा काठमाडौँको जुन सडक मार्ग छ र पोखरासँग जोडिने विशेष गरी पोखरामा आउने अथवा 50 देखि 60% होइन पर्यटन भनेको भारतीय पर्यटकले चल्ने अवस्था छ पोखराको पर्यटन, होइन।
छैन।
अब विभिन्न नाकाहरूबाट पोखरामा जोडिने जुन सडक मार्गहरू 10-12 वर्ष पहिला जस्ता थिए अहिले पनि त्यस्तै छन्, अझ बिजोग अवस्थामा छन्।
त्यस्तै छन्।
यी धेरै समस्याका बीच जसरी पोखरालाई एउटा पर्यटन राजधानी घोषणा गरियो र त्यो सँगसँगै पर्यटन वर्ष 2025 घोषणा गरियो नि, यो जायज थियो या थिएन र यो कतिको सफल होला या नहोला?
जस्ताको तस्तै ठाउँमा रहन्छ, केही पनि हुनेवालै छैन। कनेक्टिभिटी राम्रो नभएसम्म केही पनि हुनेवालै छैन। न बाटोबाट चाहिँ मान्छे पर्यटक आउन सक्छन्, न एयरपोर्ट थ्रु पर्यटक आउन सक्छन्, न एयरपोर्ट चाहिँ तपाईँको अहिले पनि हेर्ने भने बाटोको हालत त बिजोगै छ। इन्टरनेसनल एयरपोर्ट भनिएको छ, त्यो खानको निम्ति, लुट्नको निम्ति, ऋण लिएर लुट्नको निम्ति बनाइएको चाहिँ अब सबै बिच प्रष्टै छ। फाइल बनिसक्यो, फाइल तयार भइसक्यो। 14 अर्ब चाहिँ घोटाला भएको, 10 देखि 14 अर्ब भनेको छ। त्यो ठ्याक्क चाहिँ आँकडा चाहिँ आइसकेको छैन। कसैले 10 भन्नुभएको छ, कसैले 14 अर्ब भन्नुभएको छ। त्यो
बन्ने लागत नै
बन्ने लागत नै सबै चाहिँ लुट गरिएको छ, खाइएको छ। त्यो फाइलको खोजी नै छैन। अर्को विषयान्तर भइसक्यो, कता कता पुगिसक्यो, फाइल सिरानीमा हालेर बस्नु भएको छ। त्यो खोतल्न कसैले खोतालेकै छैन। मैले त के देखेको भने पोखरामा कि त इन्टरनेसनल एयरपोर्ट, इन्टरनेसनल फ्लाइट गर्ने ढङ्गले चाहिँ एयरपोर्ट बन्नु पर्थ्यो, त्यो बन्न सकेन। नत्र डोमेस्टिक त हामीलाई छँदै थियो त, डोमेस्टिकले काम गरेकै थियो त। त्यत्रो त्यत्रो ऋण बोकाएर राज्यलाई एयरपोर्ट बनाउनु व्यर्थै थियो। हुन त पोखराको निम्ति बन्यो, त्यो त राम्रै भयो। पोखरामा राम्रो एयरपोर्ट छ, मजाले जान पाइएको छ भन्ने त भएको छ। त्यहाँ अहिले जाँदा पनि खनखनी कहिलेकाहीँ त त्यहाँ झर्लक्क जाँदाखेरि ती 14 अर्ब याद आउँछ, कता कता के कति नरमाइलो चाहिँ फिल भइरहेको छ क्या। बरु त्योभन्दा त नबनेको है बेस्ट हुन्थ्यो भन्ने मलाई चाहिँ अहिले आभास भइरहेको छ। मेजर कुरा भनेको पर्यटनसँग जोडिएको कुरा चाहिँ कनेक्टिभिटी राम्रो नभएसम्म नेपालको एयरपोर्टहरू जस्तो युरोपबाट टक्क यहाँ आउने त्यो वातावरण पनि अहिले छैन। पुरै चाहिँ त्यो एयरपोर्टहरू नै एयरपोर्ट एक खालको उनीहरूले विश्वासै गर्दैन। अर्को देश गएर त्यहाँबाट भएर बल्ल फ्लाइट भएर नेपाल आउने हो भनेको त यो त राम्रो छैन नि त। त्यो एयरपोर्टहरू नै त्यो खालको जुन ब्ल्याक लिस्टेड छ, त्यो ब्ल्याक लिस्ट हटाउनको निम्ति पनि राज्यले पहल गरेको छैन, डाइरेक्ट फ्लाइट पनि छैन, कनेक्टिभिटी बाटोहरूको पनि राम्रो छैन। यो नबनेसम्म त पर्यटनको सम्भावना त एकदम कम हो। पर्यटन वर्ष घोषणा गरिएको छ, 25सम्म यति पर्यटक ल्याउने भनिएको छ। त्यो भन्नको निम्ति भयो, पूर्वाधार त केही पनि छँदै छैन नि, नराम्रो बसपार्क बन्न सकेको छ, केही पनि छैन। त्यो भएर यो व्यर्थ हो। यो चाहिँ पूर्वाधार नबनिकन हतार हतारमा यो जे घोषणा गरे पनि, अब पर्यटनको सहर भने पनि, पर्यटन वर्ष घोषणा गरे पनि जतिको तति नै हो, जहाँको त्यहीँ रहन्छौँ हामी।
धेरै मान्छेको कुराहरू सुन्दाखेरि तपाईँहरूले जो मान्छेलाई ओगट्नु पर्ने हो अथवा राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नै एउटा रवि लामिछानेको पार्टी हो भन्ने आम जनमानसमा त्यो प्रकारको भनौँ न दिमागमा छ। जसरी पार्टी विस्तार गर्दै गर्दाखेरि होइन, तपाईँहरूले जिम्मेवारी दिँदै गर्दाखेरि अलिकति सही मान्छे चुन्न सक्नु भएन होइन, पालिकाहरूमा होस् वडामा होस् अलिकति सही मान्छे, अलिकति गर्न सक्ने खालको मान्छेहरूलाई चाहिँ चुन्न सक्नु भएन। एमाले छोडेका, काङ्ग्रेसबाट आएका होइन, अरू पार्टीमा नअटाएकालाई मात्र जोड्न सक्नुभयो भन्ने धेरै गुनासोहरू सुनिन्छ कि
आरोपहरू छ, त्यस्तो आरोप छ, तर त्यो कतिपयले नबुझेर भन्ने आरोप हो। हामीले चाहिँ धेरै जसो स्वतन्त्र व्यक्तिहरूलाई नै प्राथमिकता दिएर त्यहाँ चाहिँ कमिटीमा राख्ने गरेका छौँ। राख्ने भन्दा पनि स्वतन्त्र व्यक्तिहरूले त्यहाँ प्रायः चाहिँ त्यहाँ हाम्रो फेरि त्यहाँ हस्तक्षेप हुँदैन। मैले तपाईँलाई भने टिके प्रथा हुँदैन। स्वतन्त्र त्यहाँको सदस्यहरूले नै भोट गरेर त्यहाँको कमिटी छनौट गर्ने हो। सदस्यहरूले जो भोलि एमालेको राम्रो मान्छे त्यहाँ पर्यो भने अथवा कङ्ग्रेसको अनेस्ट, हामीले यो देश बिग्रेको त यो घाँटीभन्दा माथिको टाउको बिग्रेको कारणले पनि हो नि।
होइन। यस्तो हो नि त, तपाईँहरू अहिले नयाँ नयाँ हुनुहुन्छ होइन, नेतृत्व लिन सक्ने मान्छे खासै कोही देखिँदैन अथवा पाउनुहुन्न, अनि निर्विरोध चुन्नुहुन्छ तपाईँहरू। भोलि 2-4 वर्ष पछाडि होइन अलिकति तपाईँहरूको केही स्थान भइसके पछाडि त फेरि तपाईँहरूको पनि त टिके प्रथा नै होला।
त्यस्तो अवस्था रहँदैन। हामी अब नयाँ छौँ, हाम्रा साथीहरू चाहिँ बोल्न जान्नुहुन्न, पार्टीको धेरै नीति विचार सिद्धान्तहरू अलिकति पढ्ने अध्ययन गर्ने त्यो चाहिँ क्रममा छौँ, सिकाउने क्रममा छौँ। हामी सिकाउने क्रममा नयाँ पार्टी भएको कारणले सबै कुराहरू हामी सिकाउँदै उहाँहरूलाई पनि बोल्न जान्ने बनाउँदै अनि पछि अनि जस हामी धेरै धेरै ठाउँमा इमान्दार मान्छेहरू रोजेका छौँ, इमान्दार मान्छेहरू अगाडि आउनुभएको छ। स्वाभाविक रूपमा एमाले काङ्ग्रेस जस्तै बोल्न जान्ने, जिब्रो चाहिँ फर्र गर्न सक्ने साथीहरू नदेखिएको हुनसक्छ, त्यो स्वाभाविक रूपमा हो, तपाईँले भने जस्तै हुनसक्छ, त्यो मलाई पनि फिलिङ छ। तर हामी ती साथीहरूलाई सिकाउँदै त्यो अनेस्ट मान्छेहरूलाई चाहिँ हामी मान्छे एउटा इमान्दार नेता बनाउँदै अगाडि बढाउँछौँ। त्यो अभियानमा हामी छौँ, गर्छौँ हामी बिस्तारै।
जस्तो कास्कीका जनताले कास्कीमा राष्ट्रिय स्वतन्त्र पार्टीको जुन उपस्थिति छ यो उपस्थिति देख्न पाइएन भन्ने धेरै गुनासो छ कि विभिन्न सामाजिक काममा होस् होइन, हरेक क्षेत्रमा होस्, कहीँ न कहीँ कतै न कतै एक दुईचोटि बाइक र्यालीमा केन्द्रीय स्तरका नेताहरू आउँदा देखिन्छ होइन, केही कार्यक्रममा देखिन्छ, बाँकी अन्त कहीँ पनि राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्ने आभास नै लाग्दैन भन्छ।
हजुर। यो त नबुझ्नेहरूले भन्ने हो। गाउँघरमा यति धेरै हामीप्रति यति धेरै चाहिँ मान्छेको आकर्षण, हाम्रो काम गराइप्रतिको यति धेरै आकर्षण। अब स्वाभाविक रूपमा हामी सामाजिक काम
होइन, आकर्षण छ, क्रेज छ, तपाईँहरूप्रति आस्था छ, पार्टीप्रति, राष्ट्रिय स्वतन्त्र पार्टीप्रति भरोसा पनि छ जनताहरूको, तर जुन उपस्थिति हुनुपर्ने हो नि विभिन्न सामाजिक कामहरूमा, होइन, विभिन्न कार्यक्रमहरू, नयाँ नयाँ केही कार्यक्रमहरू ल्याउने,
छ, हामी छौँ, हामीले गरिरहेकै छौँ छुटपा। अब यो सानसानो कुरा साङ्केतिक रूपमा पार्टीहरूले, सामाजिक संस्थाहरूले गर्ने भनेको साङ्केतिक कार्यक्रम हो। सामान्य हामीले कहिले ब्लड डोनेसन, सरसफाइ कार्यक्रम अनि यस्तै यस्तै कार्यक्रम त हामीले गरी, वृक्षारोपण कार्यक्रम, यो सामान्य कामहरू त हामीले गरिरहेका छौँ। कसैलाई सहयोग गर्ने होइन, यस्तो कामहरू त हामीले गरेका छौँ, बेला बेला गरेकै छौँ। मान्छेले भन्नेले भन्ने हुन्, आफ्नो ठाउँमा छ। तर हामी मूलत मूलभूत रूपमा चाहिँ पार्टी सभापति जेलमा परिसकेपछि हामी आन्दोलनमा केही समय आन्दोलनमा पऱ्यौँ। आन्दोलनको कारणले पनि अलिकति जनतासँग जोडिएर सामाजिक कामहरू गर्न नसकेको हुनसक्छ, त्यो आधारमा भन्नुभएको हुनसक्छ। र पछि फेरि त्यसपछि एउटा खालको रवि लामिछाने जेल परिसकेपछि हामी सङ्गठन निर्माणमा केन्द्रित भयौँ। त्यो कारणले पनि हामी सङ्गठन निर्माणमा फोकस भएको कारणले गर्दा अलिकति सामाजिक काममा हामी ओझेल परेको हुनसक्छ है, त्यो चाहिँ मैले स्वीकार्छु। किन भन्दा हामी सङ्गठन निर्माणमा फोकस छौँ। अहिले पनि हामी सङ्गठन निर्माणका कामहरू पनि भइरहेको छन्। हाम्रो महाधिवेशन 7, 8, 9 चितवनमा भनिएको छ, फागुनको 7, 8, 9 चितवन गर्ने भनिएको छ। हामीले वडा अधिवेशन भ्याउनु पर्ने, पालिका अधिवेशन भ्याउनु पर्ने, जिल्ला अधिवेशन भ्याउनु पर्ने र प्रदेशको अधिवेशन भ्याएपछि अनि हामी एकैचोटि चाहिँ अब महाधिवेशनमा जानुपर्ने हुन्छ फागुनमा। त्यसले गर्दा पनि हामीलाई त्यो खालको चाहिँ प्रेसर भएको कारणले हामी त्यति धेरै चाहिँ सामाजिक काममा जोडिन चाहिँ अलिक कम भएको हुनसक्छ है। गर्न त गरिरहेका छौँ, हामीले प्रयास चाहिँ गरिरहेका छौँ, जोडिएको कम हुनसक्छ, म स्वीकार्छु त्यो कुरालाई। त्यो
होइन, त्यत्रो परिवर्तनका बिच जति काठमाडौँबाट भनौँ न त्यति सांसद अब प्रतिनिधित्व गर्नुभयो, चितवनबाट पनि गर्नुभयो, पोखराबाट पनि हुनुपर्ने पोखराले चाहिँ बनाउन सकेन, पार्टीले बनाउन सकेन, जनताले रुचाएनन् भन्ने छ कि?
हजुर। होइन, पार्टीले बनाउन सके, जनताले रुचाएनन् भन्ने कुरा चाहिँ अब हामी निर्वाचन त होमेकै थियौँ होइन, निर्वाचनमा हामी गएकै थियौँ। अब निर्वाचनमा चाहिँ केही तलमाथि पऱ्यौँ हामी, थोरै थोरै झिनो झिनो मतले चाहिँ पोखरामा हामी हार्न पुग्यौँ। त्यो स्वाभाविक हो, जनताले चाहिँ हराएपछि त त्यो हार त स्वीकार्नै पर्यो। हामीले सङ्गठन चाहिँ पोखरामा बनाइसकेका थिएनौँ, कास्कीमा सङ्गठन बनिसकेको थिएन राम्रो ढङ्गले। अहिलेको अवस्थामा त हामी मजबुत छौँ। तत्कालीन अवस्थामा चाहिँ त्यति बेला सङ्गठन चाहिँ गाउँ गाउँमा जोडिएकै थिएन, बजारमा एकदमै राम्रो थियो।
तपाईँहरूको सङ्गठन त त्यति बेला पनि त राम्रोसँग कहीँ पनि भइसकेको थिएन नि।
जब हामी गाउँतिर उक्ल्यौँ नि, गाउँतिर उक्लिएपछि अनि हाम्रो मतान्तर चाहिँ एकदमै घट्दै घट्दै गएकै हो, त्यो स्वीकार्नै पर्छ।
जस्तो अहिले कास्कीमा चाहिँ लगभग तपाईँहरूको पार्टी सदस्य चाहिँ कति पुग्नु भएको छ?
अहिले पार्टी सदस्य कास्कीमा हाम्रो 10,000 क्रस गरिसकेको छ, 10,000जना पार्टी सदस्य क्रस गर्नुभएको छ। र यो बढ्ने क्रम चाहिँ दैनिक चाहिँ 50जना 100जना दैनिक थपिने क्रम चाहिँ छ। एकदमै राम्रो द्रुत गतिमा हामी अगाडि बढेका छौँ।
जस्तो तपाईँहरूको एउटा भनौँ न एनालाइसिस चाहिँ कास्कीमा लगभग कति जति पार्टीबाट चाहिँ भनौँ न एक हिसाबले सदस्यता बनाउन सकिन्छ भन्ने,
हजुर, अब हेर्दै जाउँ, अब यति नै त भन्न म सक्दिनँ। हामीले चाहिँ अब पचासौँ हजार पार्टी सदस्य बनाउने हाम्रो लक्ष्य छ, त्यो सक्छौँ हामीले। राम्रोसँग काम गऱ्यौँ भने, सङ्गठनलाई अलिकति एउटा ढङ्गले चाहिँ चलायमान गर्न सकियो भने हामी पचासौँ हजार पार्टी सदस्य बनाएर पोखरामा देखाउँछौँ, कास्कीमा देखाउँछौँ।
तपाईँको नेतृत्वमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी जुन कास्कीमा तपाईँले जुन कमान्ड गरिरहनु भएको छ, अब यसले आउने निर्वाचन 2084मा होस् अथवा कास्की जिल्लामा तपाईँले गरेको कमान्डले राष्ट्रिय स्वतन्त्र पार्टीले न्याय पाउँछ?
एकदम मजाले हामीले त्यो ढङ्गले काम गरेका छौँ। 84लाई टार्गेट गरेर काम गरेका छौँ। हामी धेरै धेरै सिटहरू हामीले जित्छौँ। एकदमै हामी कन्फर्म, एकदम ढुक्कका साथ कन्फर्म तपाईँलाई भन्न चाहन्छु, हामी धेरै छ एकदमै हामी पार्टी सदस्य जनताप्रतिको जुन आकर्षण, पार्टी सदस्यप्रतिको हाम्रो आकर्षण नै एकदम मूल कारण त्यही हो।
त्यो जित्ने आधारहरू त होला नि।
राष्ट्रिय मुद्दा बलियो बन्न सक्यो भने, करप्सनको मुद्दालाई बलियो गरी लान सकियो भने, भोलि करप्सनको कुरालाई नीतिगत रूपमा चाहिँ यो गर्छौँ भन्न सकियो भने, अथवा हाम्रा चाहिँ 19जना सांसदहरूले सदनमा गरिरहेको कामहरूप्रति जनताको आकर्षण बढ्यो भने, जस्तो कास्कीमा हामी यो यो गर्छौँ भनेर भन्दा पनि हुन त हामीले कास्कीमा एउटा योजना त बनाएकै छौँ, योजना छ हाम्रो, भोलि हामी गएपछि यो गर्ने, भोलि हामीले यो यो चिजहरूलाई यसरी लाने भन्ने त हामीले बनाएकै छौँ। हामीले 5 जगको सदुपयोग भनेर चाहिँ एउटा पोलिसी पनि बनाएका छौँ। अब जमिनको सदुपयोग, जलको सदुपयोग, जङ्गलको सदुपयोग, जडीबुटीको सदुपयोग र जनशक्तिको सदुपयोग भनेर कास्कीमा चाहिँ 5 जगको सदुपयोग भनेर एउटा पोलिसी बनाएका छौँ। यो 5वटा जगको सदुपयोग गर्न सक्यौँ भने समृद्ध नेपाल, समृद्ध कास्की, समृद्ध पोखरा, सबै कुराहरू त्यहीँ भित्र पर्छ, सबै चिजहरू।
त्यो भएर यो पाँचवटा जभित्र सबै चिजहरू पर्ने भएको भएर हामीले चाहिँ यो चिजहरूको सदुपयोग अहिले त जनतालाई सम्भावना देखाउने हो, भोलि हामी गएपछि यसरी करप्सन हामी पनि अरू जस्तो हामी हुँदैनौँ है भनेर चाहिँ जनतालाई बुझाउने कुरा हो नि। मेजर कुरा भनेको जस्तो पोलिसीमै भर पर्ने कुरा हो क्या। पोलिसी नै राम्रो बन्यो भने त अरब खानेहरू, मैले सुरुमा भने अरब खानेहरू चाहिँ 2-4 करोडमा नछुटुन्। अरब खानेहरू प्रमाणित भइसकेका मान्छे त के त अब हामी अब झुन्ड्याउने त नीति बनाउन सक्दैनौँ होला, मान्छेलाई चाहिने जस्तो त गर्न सक्दैनौँ, तर पनि उसलाई सर्वस्वसहित जन्म कैद त गर्न सक्छौँ नि, त्यति त गर्न सकियो नि।
अनि सर्वोच्च
त्यो खालको पोलिसी बनाइयो भने त भोलि हामी पनि करप्टेड हुँदैनौँ नि। हामी हिजो माओवादीले पनि त्यही भनेको थियो, हिजो एमाले पनि त्यही भनेको थियो, कङ्ग्रेसले त्यही भनेको गएको थियो, तर उनीहरू करप्टेड भए। हामीलाई पनि त्यो भोग्न नपरोस्, त्यो बाध्यकारी अवस्था नपरोस्, हामी पनि करप्टेड नभइयोस्। पोलिसी बन्यो भने त अनि करप्सन त कोही मान्छे जस्तो म पनि एउटा स्वच्छ मनको होला त राष्ट्रिय स्वतन्त्र पार्टीमा अर्को बेमानी पनि जोडिन सक्ला नि। हामीले पोलिसी बनायो भने पोलिसीगत रूपमै चाहिँ राम्रो पोलिसी बनाइयो भने पो बल्ल चाहिँ देशको एउटा पोलिसी राम्रो छ, अब बल्ल रोकिन्छ है भनेर जनताले पत्याउँछन्। अहिले मूर्ख जनता त छैन नि, अहिले त बुझिसक्यो नि जनताले त।
होइन, केन्द्र स्तरमा अथवा प्रतिनिधि सभामा तपाईँहरूको बहुमत पुर्याउनको लागि अथवा पोलिसी मेकिङ ठाउँमा तपाईँहरूको बहुमत पुग्नको लागि अथवा तपाईँले निर्णय गर्नको लागि तपाईँहरूको उपस्थिति पनि त बलियो हुनु पर्यो नि त प्रतिनिधि सभामा, होइन?
बलियो हुनु पऱ्यो, त्यो त पर्छ मजाले, त्यो त नभई हुँदैन।
त्यसको लागि त तपाईँहरूले जगबाटै त बलियो बनाउँदै लानुपर्छ होला नि, होइन र?
जगबाट बलियो बनाउँदा लानुपर्छ।
रवि लामिछाने मात्र देखाएर होइन, केन्द्र स्तरमै सरकारमा गएर पोलिसी बनाइसके पछाडि नै सबै कुरा ठिक हुन्छ भन्दै गर्दाखेरि त तपाईँहरूले पनि त जगबाट नि त बलियो बनाउँदै लानु पर्यो, होइन?
पऱ्यो, त्यो त पऱ्यो। अब यो कुरा
जस्तो त्यसैको लागि जस्तो तपाईँले कास्की जिल्लामा तपाईँले हाँक्दै गर्दाखेरि यो कारणले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी बलियो छ, होइन? केन्द्र स्तरबाट आउने एउटा पोलिसी अलग छ, तपाईँहरूको नीति अलग छ, होइन? अब तपाईँले हाँकेको जुन कास्की जिल्ला छ नि, कास्की जिल्ला त तपाईँले जे भन्यो त्यही गर्न सक्नुहुन्छ, होइन? अथवा तपाईँको योजनामा चल्छ पार्टी, तपाईँको विचारमा चल्छ, होइन?
चल्नुपर्छ।
सिद्धान्त पार्टीको होला, होइन? तर तपाईँको योजना नि त नयाँ योजना केही ल्याउन सक्नुहुन्छ, फरक फरक योजनाहरू ल्याएर पार्टीलाई एकताबद्ध बनाएर लिएर जान सक्नुहुन्छ तपाईँले, जनतालाई तपाईँहरूप्रति धेरै आकर्षित गर्न सक्नुहुन्छ, होइन? त्यसको लागि त तपाईँहरूसँग केही त्यस्ता तथ्यहरू हुनु पर्यो, त्यस्ता केही आधारहरू हुनु पर्यो, त्यस्ता केही योजनाहरू हुनु पर्यो, होइन? केन्द्रीय स्तरमा मात्र रवि लामिछानेकै नाम लिएर मात्र तपाईँहरूको पार्टी त सधैँ चल्दैन होला नि भन्ने कुरा हो।
सधैँ चल्दैन, त्यो स्वाभाविक कुरा हो, स्वाभाविक हो, तपाईँको स्वाभाविक कुरा हो। हामीले अघि मैले भनिसकेँ, हामीले यो खालको 5 जगको सदुपयोग, अनि त्यसपछि हामीले यो हामी फेरि के पनि छौँ भने हामी नयाँ पार्टी पनि हौँ, तपाईँहरूलाई थाहा छ। हामी फागुनको 7, 8, 9 गते हाम्रो महाधिवेशन हुँदैछ। हामी कस्तो खालको पोलिसी कास्कीमा कस्तो बनाउने, अरू अरू जिल्लामा कस्तो बनाउने, नेपालभरि कस्तो बनाउने, हामी नीति मन्थनको क्रममा छौँ। अहिले नीति मन्थन गरिरहेका छौँ, कस्तो पोलिसी बनाउने, कसरी चाहिँ समृद्ध बनाउने, कसरी पोलिसी राम्रो बनाएर लैजाने, होइन, करप्सनदेखि लिएर सबै कुराहरू कसरी चाहिँ राम्रो बनाएर लैजाने भन्ने कुरा चाहिँ हामीले नीति मन्थन गर्दैछौँ। अहिले नीति मन्थनकै क्रममा छौँ। केन्द्रीयमा पहिलो कुनै पनि पार्टीको प्रथम महाधिवेशन नभएसम्म नीति, विचार, सिद्धान्त र पोलिसीहरू स्पष्ट रूपमा हुँदैनन्। हाम्रो प्रथम महाधिवेशन हुनै बाँकी छ। सबै कुराहरू चाहिँ हामीले छलफलमै छौँ, अहिले छलफलमै छौँ। हाम्रो फागुनको 7, 8 गतेपछि अनि प्रष्ट रूपमा तपाईँको मिडिया मार्फत तपाईँहरूलाई हामी सबै चाहिँ एकदम विस्तृत रूपमा कास्की कस्तो बनाउने, अरू जिल्ला कस्तो बनाउने र राष्ट्रिय स्वतन्त्र पार्टी समग्रमा नेपालमा कस्तो बनाउने भन्ने कुरा चाहिँ 7, 8, 9 गतिको फागुनको महाधिवेशनपछि एकदम स्पष्ट रूपमा तपाईँले खाका पाउनुहुन्छ।
जस्तो अब जुन तपाईँले महाधिवेशनको कुरा जोड्नुभयो, अब आउने महाधिवेशनमा तपाईँ यदु अधिकारीको स्थान चाहिँ कहाँ रहन्छ?
अब म चाहिँ पार्टीको वफादार सिपाही हो। मलाई यहीँ रहनुपर्छ भन्ने पनि छैन। म स्थान लिनको निम्ति मैले भने राम्रो गरिदिने हो भने म त बिजनेस गरेरै खान्थेँ नि, म त राजनीतिमा आउनै पर्थेन। यो हिलोमा चाहिँ राजनीति भनेको त एउटा अहिले त एउटा नालीको चाहिँ हिलो पुरै हिलो भइरहेको छ नि त, त्यो हिलोमा चाहिँ हामी त्यहाँ पन्जा लगाएर त्यहाँ हिलोमा हाम फाल्नै पर्थेन। हामी त हिलोमा हाम फालिरहेका छौँ। राम्रो गर्दै त यिनीहरूले गर्थे नि। मेरो पोजिसनको कुरा गर्नुभयो, मेरो पोजिसन म जहाँ रहे पनि फरक पर्दैन। पूर्व पार्टीको कास्की जिल्लाको सभापति हुँदा पनि केही फरक परेन। भोलि साथीहरूले चाहिँ अब भोलि जिल्लाको चाहिँ सभापति कन्टिन्यू गर भन्यो भने त्यही हिसाबले जाने हो। व्यक्ति भनेको गौण कुरा हो, पार्टी भनेको जीवन्त रहने कुरा हो। त्यो भएर मलाई यो गौण कुरासँग चाहिँ त्यति धेरै चाहिँ छैन, रुचि छैन। पार्टी बलियो हुन पर्यो, पार्टी जीवन्त जान पर्यो, जनताको मत जित्न पर्यो, देश बन्नु पर्यो। मेजर कुरा देश चाहिँ पहिलो प्राथमिकता हो, देश बन्ने कुरा, देश राम्रो बन्नु पर्यो, त्यसपछि पार्टी राम्रो हुनु पर्यो। व्यक्ति भनेको गौण कुरा हो, क्षणिक रूपमा हो। हिजो मदन भण्डारी थिए, बिपी थिए, अरू को को थिए, अब त्यो क्षणिक हो नि त, क्षणिक केही समय रहने हो।
त्यही पनि हामी दुई कार्यकालभन्दा बढी चाहिँ गर्न पनि पाइँदैन, हाम्रो नीति नै त्यही छ। हामी मूलत अहिले महाधिवेशनको चापको कारणले गर्दा हामी पार्टी चाहिँ सङ्गठन निर्माणमै केन्द्रित छौँ। हामीले 100% सबै ठाउँमा, पालिकामा, त्यसपछि वडाहरूमा, जिल्लामा 100% सदस्यता सबै कमिटीहरू फुलफिल गरेर हामी महाधिवेशन जानुपर्ने चटारो छ। त्यो चटारोको बिचमा रहेको कारणले गर्दा हामीले अहिले नै ठ्याक्कै फेरि पार्टी भनेको ठ्याक्कै म यो गर्छु, सामाजिक संस्था जस्तै सानो घेरामा रहेर चाहिँ यो गर्छु भन्दा भन्दा पनि ठ्याक्कै पोलिसीगत रूपमा अब नेपाल एउटा मैले करप्सनको कारणले बिग्रियो भने एउटा शिक्षाको कारणले नेपाल बिग्रिएको छ नि। शिक्षा चाहिँ जीवन पास गर्ने शिक्षा हो कि क्लास पास गर्ने शिक्षा हो, अथवा फौजी बिए ल्याउने शिक्षा हो कि मान्छे एउटा व्यवहारिक ज्ञान जान्ने शिक्षा हो, त्यो हुनु पऱ्यो नि त। वास्तवमा त्यो शिक्षा त्यो भइदिए पो राम्रो हुन्थ्यो त। हामी फौजी पिए ल्याएपछि खुसी मान्छौँ, जिपिए राम्रो ल्यायो खुसी मान्छौँ, अनि क्लास पास भएपछि खुसी मान्छौँ, त्यति मात्रै त होइन नि। अरू देशको अरू विकसित राष्ट्रमा हेर्नु त, विकसित राष्ट्रमा एससी गरेपछि मान्छे एउटा प्रोफेसन जानेको हुन्छ, कि कार्पेन्टर बन्छ, कि इलेक्ट्रिसियन बन्छ, कि चाहिँ गायक बन्छ, एउटा प्रोफेसन। उनीहरूको त्यो हिजोको त्यो रुचि के छ, रुचि अनुसारको पढाइ हुन्छ। त्यो पढाइ मात्रै भन्दा पनि एकदमै प्र्याक्टिकल बढी हुन्छ उनीहरूकोमा। प्र्याक्टिकल 6 दिन प्र्याक्टिकल, एक दिन थ्योरी हुन्छ जम्मा। हाम्रो 6 दिन चाहिँ सातै दिन हाम्रो लगभग उही थ्योरी मात्रै हुन्छ। अनि फरक भयो शिक्षाको कारणले, मेजर रूपमा शिक्षा प्रणाली पाठ्यक्रमको कारणले नेपाल बिग्रेको छ। त्यसलाई सुधार पनि त्यहाँबाट गर्नु पऱ्यो। त्यो फेरि यो सबै सुधार नगर्ने अनि करप्सनको कुरालाई नमिलाउने, स्वास्थ्यको कुरालाई नमिलाउने, अरू चिजहरू नमिलाउने, उत्पादन केही नगर्ने, अनि चाहिँ हामी यो बनाउँछौँ भनेर अलिक गफ दिँदैमा जनताले पत्तै हाल्दैनन्। जनता चाहिँ सचेत भइसके, गाउँघरतिर पनि सबै अहिले त सामाजिक सञ्जाल सबै हेर्ने भइसक्नु भएको छ। सबै हिजोको जस्तो जनता हुनुहुन्न, अलिक सचेत जनता हुनुहुन्छ।
कोरिया र जापान जानेको लहर पनि राम्रै छ। आखिर हामीले पछि गएर एसई दिइसके पछाडि अथवा एउटा केही गर्नुपर्छ, कमाउनुपर्छ, रोजगारी गर्नुपर्छ भन्ने बेलामा त्यो उमेरमा जसरी नै कोरियन भाषा र जापानिज भाषा नपढी विकल्प नभइसके पछाडि होइन, यो पाठ्यक्रम चाहिँ 4-5 कक्षाबाटै राखिदिए हुन्थ्यो सरकारले भन्ने पनि सुनिन आउँछ कि।
सुन्न थालेको छ।
यो कुरालाई तपाईँले कसरी लिनुहुन्छ?
हो सही। अहिले यो त यो ट्रेन कस्तो ट्रेन भयो भने अब तपाईँले भने जस्तै +2 गरेपछि हिँडिहाल्ने, कोरियन भाषा, जापानिज भाषा, चाइनिज भाषा, दुनियाँ भाषा पढ्ने अनि हिँडिहाल्ने भइसक्यो ट्रेन। यो चाहिँ विचित्रको भइसकेको छ समाज। अब त्यसरी नै त म एउटा पार्टीको जिम्मेवार मान्छेले ए भाषै पढाउनुपर्छ भनेर त म भन्दिनँ। खालि के हुन पर्यो भने कमसेकम मान्छे एससी दिइसकेपछि ल बाहिर जाओस्, केही फरक परेन क्या, 12 पछि बाहिर जाओस्। बाहिर जाँदा पनि मलाई एउटा घटना एकदम तपाईँको मिडिया मार्फत भन्न याद आउँछ। म एकचोटि दुबई कतै घुम्ने क्रममा चाहिँ दुबईमा 2 दिन बसेको थिएँ। कपाल काट्ने एउटा चाहिँ कपाल काट्ने ठाउँमा पुगेँ। त्यहाँ चाहिँ एउटा इन्डियनले चाहिँ कपाल काट्दै थियो, उसको महिनाको 1.5 लाख तलब। नेपाली एउटा चाहिँ स्याङ्जाको भाइले चाहिँ कपाल सोर्ने मात्रै, कमसेकम काट्ने काम सिकेको भए त उसले पनि 1.5 लाख कमाउँथ्यो होला नि। उसले काट्ने काम होइन, उसले सफा गर्ने काम मात्रै भनेको उसले 30-35 हजारमा सफा गर्ने काम गर्दो रहेछ। त्यो इन्डियन भाइले चाहिँ 1.5 लाखमा कपाल काट्ने काम, कमसेकम कपाल काट्न जान्ने एसीसम्म त्यति मात्रै सिप सिकाइदिएको भए पनि त्यो मान्छेले 1.5 लाख त कमाउँथ्यो होला नि बाहिर जाँदा पनि। मैले त्यहाँनिर जोड्न खोजेको क्या, बाहिर नजाने सबै रोक्ने भन्न खोजेको नि होइन। बाहिर जाँदै गर्दा नि सिप सिकेर एउटा कमसेकम एउटा जान्ने भएर एउटा कार्पेन्टर बनेर अथवा चाहिँ एउटा इलेक्ट्रिसियन बनेर एउटा प्लम्बर बनेर होइन, एउटा कुनै कुनै अकुपेसनसँग, पेसासँग, कुनै उद्यमसँग होइन जोडिएर कमसेकम बाहिर गइदिएको भए त 50,000 कमाउनेले 1.5 लाखसम्म कमाउँथ्यो नि। त कमसेकम त्यो मान्छे फेरि कस्तो हुन्थ्यो भने केही केही मान्छे त यहीँ पनि रोकिन्थ्यो, आधा उधी जस्तो मान्छे त यहीँ त्यति सिप सिप जान्ने बित्तिकै त एसीसम्मको केही केही पढाइमा केही केही जान्ने बित्तिकै त्यो मान्छे यहीँ रोकिन्थ्यो पनि। हामीले त्यो शिक्षा पनि दिएनौँ। त्यसले गर्दा त्यो सबभन्दा विचित्रको त्यहाँनिर भयो क्या। यो मेरो त जोडै कहाँ छ भने व्यवहारिक शिक्षा होइन, सिप भन्दा बित्तिकै इन्जिनियर फेरि डक्टरतिर जान्छ। कमसेकम व्यवहारिक ज्ञान चाहिँ जानिदिएको भए त त्यो एसी पढेको भाइ पनि कमसेकम कि यहीँ बस्थ्यो कि बाहिर जाँदा पनि राम्रो उसले तलब पाउँथ्यो नि। त्यो एउटा भएन, त्यो वातावरण बन्न सकेन क्या। मैले त्यहाँनिर जोड्न खोजेको। अब त्यो अरू पढाइ नै त्यस्तो चाइनिज कोरियन ल्याङ्ग्वेजै त्यहाँ राखेर पढाउनु त अब नेपालको शिक्षा प्रणालीले त्यो त मिल्दैन पनि, त्यसो गर्नु त भएन। सकेसम्म त यहीँ रोकिने खालको वातावरण बन्नु पऱ्यो। कमसेकम कृषि पढाइमा चाहिँ कृषिलाई पनि जोडेर गर्न पाएको यत्रो जमिन बाँझो रहन्थेन, कसरी कृषि गरेर खान्थे। सबै चिजहरू आयातित छ। तपाईँले लगाएको सर्ट पनि चाइनामा बनेको छ, मैले लगाएको कोट पनि इन्डियामा बनेको छ। अनि फर्निचर हामीले युज गरेको चाहिँ सबै कि चाइनाको छ, हामीले यो बोल्दै गरेको यो साउन्ड सिस्टमहरू कि इन्डियामा बनेको छ कि चाइनामा बनेको छ। यो विचित्र भएन हेर्नुहोस् त। उत्पादन जति सबै अर्काको चाहिँ हामीले दलाल पुँजीवाद भन्छौँ नि, अर्काको सामान चाहिँ उही प्रचार गरिदिने, अर्काको सामान ल्याउने, कमिसन खाने अनि बेच्ने, त्यो बाहेक त केही पनि जानेनौँ। हाम्रो उत्पादनै छैन, केही पनि भएन।
त्यो भएर यो शिक्षालाई नै उत्पादनसँग जोड्नु पऱ्यो भन्ने पनि हो क्या। अहिले पनि तपाईँको मैले कति मिडियामा हेर्छु, बाहिर चाहिँ यो करप्सन गरेर बाहिर थुपारेको सम्पत्ति ल्याउँदा बित्तिकै नै केही चाहिँ नेपाल बन्न सुरु हुन्छ भन्ने खालको आवाज पनि आइरहेको छ नि मिडियामा, मिडिया मार्फतै कतिपय मिडियामा सुनिन्छ होइन। त्यो पैसा ल्याउँदा बित्तिकै नै नेपाल बन्छ, त्यति धेरै लगेर बाहिर थुपारेका छन् भन्ने पनि छ नि त। त्यसले गर्दा यो सबै कुराहरू हामीले अलिक व्यवस्थित ढङ्गले चाहिँ चलायमान बनाउने, व्यवस्थित ढङ्गले गर्ने, अनेस्ट मान्छे, एउटा इमान्दार टाउको चाहिँ अलि भिजनरी र इमान्दार टाउको सदनमा हामीले उभ्याउन सक्यौँ भने देश बन्न सुरु हुन्छ।
अथवा यो प्रश्न चाहिँ तपाईँहरूलाई गर्ने बेला चाहिँ आइसकेको छैन होइन, यो समय चाहिँ होइन, यो उपयुक्त समय चाहिँ होइन। तर म तपाईँलाई एउटा प्रश्न चाहिँ के गरेँ भने नि, 2084 जुन 2084 2084 भनेर तपाईँहरूले बारम्बार जहाँ पनि भन्नुहुन्छ होइन, तपाईँहरूलाई समर्थन गर्ने, तपाईँहरूसँग भरोसा राख्ने होइन, तपाईँहरूसँग आश गरेका आम तमाम देश तथा विदेशमा रहेका होइन जति पनि विशेष गरेर युवा पिँढी साथीहरू हुनुहुन्छ होइन, उहाँले 2084 सम्म त 2084 सम्म त हो नि भनेर हुन्छन् होइन, तपाईँले पनि भन्नुभएकै हुन्छ। तपाईँहरूले पनि तपाईँले आशा गरेको, तपाईँहरूले बुनेको सपना 2084मा चाहिँ कस्तो होला? तपाईँहरूको प्रतिनिधित्व कस्तो रहला? तपाईँहरूको पार्टी कस्तो बन्ला त्यति बेलासम्म?
हाम्रो पार्टी नेपालको मेजर पार्टी बनाउँछौँ। 84मा हामी बहुमत ल्याउँछौँ, दुई तिहाई त नभनौँ, बहुमतको सरकार हाम्रो सरकार हुन्छ बहुमतको। त्यसपछि बल्ल हामी काम गर्न सुरु गर्छौँ। हामीले अब यो सबै अब पहिलो कुरा त प्रतिशोध, राजनीतिक प्रतिशोध चाहिँ एकदमै कसैलाई पनि कसैमाथि गर्न हुँदैन। हामीलाई गऱ्यो भन्दैमा हामीले अरूलाई गर्न हुँदैन। दोस्रो कुरा चाहिँ हाम्रो सभापति रवि लामिछाने सहकारी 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 पीडित सहकारी ठगकै रूपमा चाहिँ जुन उभ्याउन दर्ज गर्न खोजेका छन् यी 36 सालसम्म चाहिँ 36 वर्ष राजनीति गर्नेहरूले सहकारीसँग सभापति नै एउटा केही नगरेको, केही हुँदै नभएको व्यक्तिलाई चाहिँ सहकारी ठगको जुन आरोप लगाइएको छ, हामी सहकारीको सबै कुरा खोतल्ने नै हो। र 84 अर्ब सहकारीमा 84 अर्ब मात्रै होइन, 1 खर्ब नै ठगिएको छ सहकारीमा। ती ठगहरूलाई सबै जनताको अदालतमा कटघरामा उभ्याउने नै हो। तिनीहरूलाई सबै खोजेर चाहिँ तिनीहरूको सम्पत्ति जफत गरेर चाहिँ 72 लाख सहकारी पीडितहरू छन् भनिएको छ। ती 72 लाख सहकारी पीडितहरूलाई चाहिँ त्यो रकम फिर्ता गर्नुपर्ने नै छ। अर्को चाहिँ करप्सनको कुरा चाहिँ हामीले भ्रष्टाचारको कुरा छ, त्यो भ्रष्टाचारको कुरा भ्रष्टाचारीहरूलाई एउटा खालको कानुन बनाएर चाहिँ 47 सालदेखि सबैको सम्पत्ति शुद्धिकरण गरेर आवश्यकता छ भने हाम्रो पनि सम्पत्ति शुद्धिकरण गरौँ, सबैको सम्पत्ति शुद्धिकरण गरौँ। पहिलो सुरुवात चाहिँ रवि लामिछानेबाट भएको छ, अब अरू नेताहरूबाट, अरू प्रधानमन्त्रीहरूबाट, पार्टीका सभापतिहरूबाट सुरु गरौँ। हाम्रो तहसम्म पनि आउनुपर्छ र सम्पत्ति शुद्धिकरण सबैको गर्ने नै हो। 47 सालसम्मको खोजी सबैको गर्ने नै हो। र मुलुकलाई चाहिँ लोकतन्त्र गणतन्त्र प्राप्तिपछि आर्थिक क्रान्तिको युगमा मुलुकलाई लानुपर्ने हो नि, मेजर कुरो त त्यहाँनिर हो नि। लोकतन्त्र पनि प्राप्त भइसक्यो, जनताले अधिकार लिइसक्यो, संविधान बनिसक्यो, अनि आर्थिक क्रान्तिको युगमा मुलुक लानु पर्दैन। त्यो आर्थिक क्रान्तिको युग चाहिँ को सुरुवात चाहिँ 84 पछि हामी सुरु गर्छौँ। अर्को चाहिँ संविधानको पुनर्लेखन गर्छौँ। हामीले यो संविधान चाहिँ लोकतन्त्र लोकतन्त्र जस्तो भएन, गणतन्त्र गणतन्त्र जस्तो भएन, प्रदेशको संरचना, प्रदेश सभा चाहिँ आवश्यक छैन, प्रदेश सभा आवश्यक छैन, हामीले पटक पटक भनेका छौँ। अहिले बाहिर बस्ने भाइ, युवा भाइहरू 1 करोडभन्दा बढी हुनुहुन्छ, उहाँले पनि भोट हाल्न पाउने व्यवस्था चाहिँ हामीले संविधानमा किटानी साथ गर्नुपर्छ। अब मैले निर्वाचन प्रणालीको कुरा गरेँ, निर्वाचन प्रणालीमा पनि फेरबदल ल्याउनुपर्छ। एउटा मान्छे चाहिँ राम्रो मान्छे छ, अनेस्ट छ, पैसा छैन भने त्यो निर्वाचन लड्नबाट वञ्चित गराउने, निर्वाचन लड्न चाहिँ कि पुँजीपतिले मात्रै सक्ने भयो, कि चाहिँ करप्सन गरेको मान्छेले मात्रै सक्नु गर्ने भयो, अनि टिकट नेतासँग टिकट किन्न पर्ने, पार्टीसँग टिकट किन्न पर्ने, अनि जनतासँग भोट किन्न पर्ने, यस्तो तरिकाले पनि यो देश बन्छ बन्दैन नि। टिकट किन्न परेपछि त त्यहीँबाट भ्रष्टाचारको सुरुवात त त्यहीँबाट भने, नेतासँग टिकट किन्ने, जनतासँग भोट किन्ने, त्यसपछि गएर फेरि लुट्ने, अनि फेरि चाहिँ उही टिकट किन्ने, उही त्यो क्रम दोहोरिने भयो। त्यो भएर यो क्रमलाई पनि भङ्ग गर्नको निम्ति हामीले काम गर्नुपर्छ। 84मा हामी यो ढङ्गले अगाडि लान्छौँ सर।
जसरी रवि लामिछानेमाथि एउटा अनुसन्धान गरिएको छ नि विभिन्न चरणमा विभिन्न अदालतमा होइन, र सबै मुद्दाहरू अहिले विचाराधीन अवस्थामा छन्। यसरी नै जसरी रवि लामिछानेमाथि जसरी अनुसन्धान गरिएको छ, यसरी नै यदि सम्पूर्ण होइन तपाईँले भन्नुहुन्छ 36 सालभन्दा अगाडि 47 सालभन्दा पछाडिका होइन सम्पूर्ण सार्वजनिक पद धारणा गरेका व्यक्ति र
46 47 सालभन्दा सबै 47 सालदेखि 42 साल 82सम्मका सबै जम्मै सबै गर्नुपर्छ।
सरकारी कर्मचारी सबैमाथि छानबिन गर्ने हो भने एउटा पनि बाँकी रहन्न भनेर तपाईँहरूले पटक पटक भन्नुभएको छ।
केही फरक पर्दैन, बाँकी नरहे केही फरक पर्दैन, जेल थप्ने सबैलाई गर्नै पर्छ नि।
सम्भव छ यो गर्न सक्नुहुन्छ तपाईँहरूले?
त्यो नगरे त नेपालै बन्दैन, सम्भव छैन। तपाईँ हामी सबै लागेर गर्ने हो नि।
तपाईँ हामी सबै लागेर नै यो चाहिँ सबै कुराको खोजी गर्नैपर्छ, नगरिकन नेपाल बन्दैन। किन सम्भव छैन? सम्भव छ नि। हामी लाग्यौँ, सबै लाग्यो भने किन सम्भव छैन?
तपाईँहरूले दुईटा फाइल खोल्दै गर्दा हैन सरकारबाट हट्नु पर्यो भन्ने कुरा गर्नुभयो तपाईँले हैन।
जम्मा 20 जना थियौँ त हामी, जम्मा 20 जना थियौँ, सङ्ख्या पुगेन नि हाम्रो। हामी सङ्ख्या पुग्यो भए त हामी गर्थ्यौँ, देखाइदिन्थ्यौँ नि।
त्यसरी तपाईँले त्यत्रो 47 सालभन्दा भनौँ न पछाडिका अथवा यो बिचका 36 होइन 47 भनौँ न यो बिचका जुन 36 वर्षका तपाईँहरूले जसरी भन्नुभएको छ नि, हामीले यदि होइन यो अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ भनेर भन्नुभएको छ नि, अनि तपाईँहरू रहनुहुन्छ त?
पछाडिका 47 सालभन्दा पछाडिको होइन, हामी भन्दा 82सम्मका, 47देखि 82सम्मका।
अनि
अनि गर्ने, सबैको गर्ने, केही फरक पर्दैन। हामी पनि जेल जानु पऱ्यो भने जेल जाने हो, देश त बन्नु पऱ्यो नि त। देशलाई यही हालतमा राख्नु भएन नि। सबैको छानबिन गर्ने, कसैको बाँकी नराख्ने। पहिलो सुरुवात राष्ट्रिय स्वतन्त्र पार्टीबाट गर्ने, रवि लामिछाने अब पूर्व प्रधानमन्त्रीहरूबाट गर्ने, पार्टीको पूर्व के ती तिनवटा मेजर पार्टीका सभापतिहरूसँग गर्ने, अध्यक्षहरूबाट गर्ने, अनि रा.स्व.पा बाट गरौँ, रा.स्व.पा सबैको छानबिन गरौँ, त्यसपछि अरू पनि छानबिन गरौँ, सबैको छानबिन गर्ने हो, गर्नै पर्छ, छोड्नै हुँदैन। हामी जेल जानुपर्छ भने जेलमा गएर बस्ने, तिर्नुपर्छ भने तिर्ने, सबै गर्ने, तर छानबिन सबैको हुनु पऱ्यो। पद धारण गरेका जति सबैको छानबिन हुनु पऱ्यो।
जस्तो अब यो कुरा निस्किँदै गर्दाखेरि होइन, जसरी एउटा भिसा प्रकरणको जुन कुरा आयो, यो कुरा आउँदै गर्दाखेरि त फेरि अहिले तपाईँको पार्टी उपसभापतिको पनि नाम जोडिएर आइसकेको छ।
हजुर।
अब उहाँ पनि त लगभग
बिजनेस व्यापार अब उहाँ त्यो सम्भावना म त केही गाह्रो देख्दिनँ, यो पनि प्रतिशोधै हो।
सम्भावना गाह्रो छ।
बिजनेस व्यापारै गर्न नपाउने, मेरो चाहिँ मेरो राज्य लाग्यो भने मेरो चाहिँ रिसोर्टमा गएर मेरो चाहिँ पर्यटन व्यवसायमा गएर चाहिँ एउटा एउटा केही त निकाल्न सक्छ नि त। अब बिल मिलेन भन्न सक्छ, यो मिलेन त्यो मिलेन भन्न सक्छ। अब बिल मेरो चाहिँ सोल्टी पानीको उद्योगमा गएर चाहिँ छापा हान्न सक्छ, पानीमा फोहोर भेटियो भन्न सक्छ। अनि त्यो व्यापार व्यवसाय नै नगर्ने भन्ने हुन्छ र। उहाँले त त्यो उहाँको के बिजुली भिसा त उहाँले के मान्छे लगेर चाहिँ दलाली गरेको भए, मान्छे त्यहाँ बसिदिएको भए, के मान्छे उहाँले त भ्रमण गराउने हो, ल्याउने हो। उहाँको कामै एजेन्सीको रूपमा मान्छे भ्रमण गराउने, टुर गराउने, ल्याउने हो क्या। त्यो बाहेक त अरू केही पनि हुँदैन। एकजना मान्छे मात्रै उहाँले राखेको रेकर्ड फेला पऱ्यो, त्यो फेला उहाँले प्रश्न भन्नुभएको छ त मेरो पनि छानबिन गर्नुहोस्, केही फरक पर्दैन। खुलेआम च्यालेन्ज गर्नुभएको छ नि, ट्याक्स तिर्नुभएको छ राज्यलाई, अनि आफ्नो बिजनेस व्यापार गर्नुभएको छ, अनि राजनीति गर्नुभएको छ। के हामी फेरि लुट्नकै निम्ति राजनीति गर्ने हो र? व्यापार पनि गर्ने, राजनीति पनि गर्ने, सँगसँगै गर्ने। आफू त बाँच्नु पऱ्यो, परिवार त बचाउनु पऱ्यो नि, होइन?
र अन्तिममा 2079 सालमा एउटा स्वतन्त्र उम्मेदवारहरू जसरी आउनुभएको थियो होइन, स्वतन्त्र उम्मेदवारहरू 2079 सालमा भनौँ न आउनुभएका स्वतन्त्र उम्मेदवारहरू र अरू पनि धेरै स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ जसको एउटा निष्ठा छ होइन, जो राम्रो मान्छेहरू हुनुहुन्छ, जसको भिजनहरू छ, यी सबै खालका मान्छेहरूलाई तपाईँहरूले जोडेर लान सक्नुहुन्छ कास्की जिल्लामा अथवा अटाउन सक्नुहुन्छ तपाईँले?
जोड्न प्रयास गर्दैछौँ, स्वतन्त्र व्यक्तिहरूलाई जोड्न प्रयास गर्दैछौँ, बालेन समर्थकहरूलाई जोड्न प्रयास गर्दैछौँ, कोही चाहिँ गोपी हमाल समर्थकलाई जोड्न प्रयास गर्दैछौँ, कोही कुलमान समर्थक हुनुहुन्छ कुलमान समर्थकहरूलाई जोड्न प्रयास गर्दैछौँ, सामाजिक अभियन्ताहरूलाई जोड्न प्रयास गर्दैछौँ, समाजका अलि लब्ध प्रतिष्ठित व्यक्तिहरूलाई जोड्न प्रयास गर्दैछौँ। हामीले सबै इमान्दार टाउको मात्रै खोजिरहेको छौँ, बेमानका टाउको हामीलाई चाहिएको छैन। बेमानका टाउको लगाएपछि त्यहाँ पनि बिग्रन्छ, त्यो घर बिग्रन्छ। हामीलाई बेमानका टाउको चाहिएको छैन। जति पनि बेमानहरूले फोन गर्नुहुन्छ हामी त्यो फोन रेस्पोन्सै गर्दैनौँ। अलि इमान्दार मान्छेहरू, स्वतन्त्र मान्छेहरू जो समाजमा अलि प्रतिष्ठित हुनुहुन्छ, जो भोलिसम्म गएर पनि उहाँले भोलि करप्सन गर्नुहुन्न, त्यस्ता टाउकाहरूलाई जोड्दै लाने हो। हामी त्यो बाहेकका मान्छेहरूलाई त्यो हामी वास्ता गर्दैनौँ। त्यो राम्रो मान्छेहरू समेटेर लाने प्रयत्नमा हामी लागिरहेकै छौँ, निरन्तर रूपमा लागिरहेका छौँ।
समयको लागि धन्यवाद तपाईँलाई।
ल, यहाँलाई पनि धेरै धन्यवाद। हाम्रो यो भ्रष्टाचार विरुद्ध, यो चाहिँ प्रतिशोध, राजनीतिक प्रतिशोध विरुद्धको अभियान जुन सञ्चालित छ कास्कीमा, यो अभियानमा सबै तपाईँको मिडिया मार्फत सबै आम जनताहरूलाई रविजीको न्यायको निम्ति, यो रविजीको न्यायको निम्ति मात्र नभएर करप्सनको निम्ति पनि यो भ्रष्टाचार विरुद्धको अभियान पनि हो, लुटतन्त्र विरुद्धको अभियान पनि हो। यो अभियानमा सबैको साथ सहयोग र समर्थनको निम्ति म आग्रह गर्दै यहाँलाई धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।